मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, विश्वकप विशेषको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पूर्व खेलाडी जसले आफ्नो खेलको यात्रा अन्डर 16बाट सन् 1990बाट प्रारम्भ गर्नुभएको थियो। उहाँ कमेन्टेटरका रूपमा अङ्ग्रेजी भाषी नेपाली कमेन्टेटर पहिलो उहाँको उपयोगिता मात्रै होइन, उहाँको उपस्थितिले कीर्तिमान रचेको थियो। नेपालमै सम्पन्न भएको आठौँ साफ खेलमा उहाँले कमेन्ट्री गर्नुभएको थियो र त्यो नै सम्भवतः पहिलो कमेन्ट्री थियो 1999मा। त्यसभन्दा अगाडि पनि कमेन्टेटरका रूपमा विनोद खरेल हुनुहुन्थ्यो, तर उहाँ चाहिँ नेपाली भाषाको कमेन्टेटर हुनुहुन्थ्यो। उहाँहरूको पारिवारिक विरासत नै खेलकुदसँग सम्बन्धित छ। उहाँको दाई अजर अधिकारी उपेन्द्र मानसिंहभन्दा अगाडि नेपाली राष्ट्रिय टोलीको खेलाडी हुनुहुन्थ्यो, गोल रक्षक हुनुहुन्थ्यो। तेस्रो साफ खेलकुदमा जो नेपाल र भारत फाइनलमा पुगेका थिए, कलकत्तामा भएको खेल जो नेपाली दर्शकले पहिलोपटक सम्भवतः टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेर्न पाएका थिए। त्यसैले कतिपयले झुक्किन्छन्, उहाँ आफै स्ट्राइकर हो तर कतिपयले गोलरक्षक हो कि भनेर अनुहार मिल्ने कारणले पनि हो। आज हामी हिजो सम्पन्न विश्वकपको खेल समूह 8मा प्रवेश गरेको छ। यसपटक 48 राष्ट्र सहभागी भएको र पहिलोपटक 3 राष्ट्र आयोजक भएको र अब मैले नेपाली खेलकुदमा मात्रै होइन विश्व खेलकुदको पनि इन्साइक्लोपेडियाका अगाडि थप चर्चा गर्दिनँ। अमनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई आमन्त्रण गर्न धेरैले आग्रह गर्नुभयो, त्यसमध्ये एकदमै उल्लेख्य चाहिँ मलाई तपाईँको आलोचक हो, राजनीतिक रूपमा, सार्वजनिक रूपमा, जेन्जी विद्रोहमा खेलेको तपाईँको भूमिकाका रूपमा एकदम आगो ओकल्ने मेरो भाइ अनन्य मित्र जो अहिले विदेशमा हुनुहुन्छ प्रशान्त रिजाल, तर खेलकुदमा चाहिँ तपाईँलाई ल्याउनुहोस् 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 भनेर सार्वजनिक रूपमा पैरवी गर्नु, उहाँको नामसहित म स्क्रिनमा पनि देखाउँछु।
ओके, एकदम धेरै धेरै धन्यवाद उहाँलाई, प्रशान्तजीलाई।
किन रत्तिएको त? तपाईँको व्यक्तित्वका धेरै पाटा मन नपराएर पनि यो खेलको विषयमा र खेलको सार्वजनिक टिप्पणीमा चाहिँ किन हुरुक्कै हुन्छन् मान्छे?
मनमुटुदेखि नै यो माया गरेको भएर यो खेललाई चाहिँ म जस्तै उहाँले पनि पक्कै पनि उहाँले यदि मलाई यहाँ आइदियोस् अमन भन्ने चाहना छ भने कति यस्ता घटना होलान् जुन चाहिँ हामी पर ऊ उहाँ अमेरिका भन्नुभयो, सो विदेश, कुनै विदेशमा छ र म यहाँ छ भने पनि we share the same feeling हुन्छ नि।
विदेशमा, कुनै देशमा
सो एक्ज्याक्टली उहाँले सोचिरहेको कुरा मैले प्याट्ट मेरो सामाजिक सञ्जालमा भनिदिएँ, उयोले त मैले ठ्याक्कै सोचेको कुरो भने त केटोले भन्दाखेरि चाहिँ मेल खाएको जस्तो लाग्छ मलाई।
अब हिजोको खेलको कुरा गरौँ।
एकदम
हिजोको सुरुको खेल अर्जेन्टिना र इजिप्टको।
इजिप्टको हो, दुईवटा किङ भनेर डिफाइन गरिएको थियो, एउटा विश्व किङ, एउटा इजिप्सियन किङ होइन, ती दुईवटा बिचको खेल हामीले कुरेर बसेको खेल हो यो भन्ने नै हो भने धेरैजनाले चाहिँ इजिप्ट ऊ पऱ्यो भनेपछि मोहम्मद साला यता छन्, लियोनल मेसी यता छन्, यो चाहिँ केही हुन्छ यो खेलमा। बिफोर गेम कुनै एउटा लाग्छ नि मान्छेलाई इन्ट्युसन, यहाँ चाहिँ केही चाहिँ हुनेवाला छ है भनेर। I think हाम्रै काठमाडौँ नै सुनसानै भएको थियो, सबैजना त्यही सेट टेलिभिजन या तपाईँको मोबाइल सेटमै थियो भने त संसार नै I think त्यही नै थिए।
काठमाडौँमा मात्रै होइन देशभरि अलिकति बाक्लो बस्ती भएको ठाउँ छ भने त्यहाँ हुटिङ सुनिन्थ्यो के।
हो, आवाज आइहाल्थ्यो, आवाज आइहाल्थ्यो, गजब, सब सही कुरा हो। यो एउटा चार्म फुटबल या कुनै पनि खेल चाहिँ त्यो खेल पछ्याउने हो भने चाहिँ त्यसमा सुपरस्टार जन्मिनु पर्दो रहेछ। त्यो सुपरस्टारहरूको बिचको खेल हुँदाखेरि चाहिँ साँच्ची नै संसार रोकिँदो रहेछ हेर्नको लागि।
तपाईँ त अब अर्जेन्टिनाका विषयमा सम्भवतः पहिलोपटक स्क्रिनमा मेरोडोनाले जादु देखाएको 1986देखि हेर्नुभएको त्यो इतिहासमा म आउला, त्यसैले तपाईँको सकारात्मक रूपमा त्यसप्रतिको पक्षधरता छ। तर हिजोको खेल एउटा खेलको दृष्टिकोणले, एउटा फिफा र रेफ्रीको भूमिकाका दृष्टिकोणले र अर्को चाहिँ खेलका नियम परिवर्तन भएको दृष्टिकोणले, यी तिनवटा आयामबाट चर्चा गरौँ।
एकदमै सही। हामी पहिला सुरु कहाँबाट गरौँ?
खेल खेल
लामै छ यो कुराकानी। खेल मात्रै यता हामी रेफ्री, इन्फान्टिनो, ट्रम्प, अमेरिका होइन, त्यो सबै र उनीहरूको मोनिटरी भ्याल्यु र फिफामा वर्ल्ड कपमा खर्च हुने र उठाउनु पर्ने रकमहरूकोबाट पन्छेर खेल मात्रै हेर्नु हो भने चाहिँ यो यस्ता खेल चाहिँ हरेक वर्ल्ड कपमा मात्र एउटा या दुईवटा भइदिन्छ, जुन चाहिँ हामी वर्षौँसम्म पनि त्यसको बारे चर्चा परिचर्चा गरिरहेको छौँ। त्यो छाप छोड्न सफल खेल हो। कुनै पनि योभन्दा अगाडिको खेलमा पनि बेल्जियमले 2-0 पछाडि भएर 86औँ मिनटबाट कमब्याक गरे हो, तर यत्तिको ड्रामाटिक सायदै भएको थियो त्यो खेल होइन। हामीले नेपालको रिसेन्टवाला खेलमा महिला फुटबलमा नेपाल र इन्डिया बिचको त्यो सेमिफाइनल रोकिएको 1 घन्टा, साम्बाले त्यसपछि गरेको गोल, उसको सेलिब्रेसन, त्यो लाइफ टाइम सम्झिन्छौँ नि। सो यो खेल त्यस्तै हो यो विश्वकपको। यहाँ इजिप्टले जुन प्रकारले अप्रत्याशित रूपमा सबैले सोचेको त थिएन, एक त हान्ला ठिक छ भन्ने थियो, अग्रतै लिएर भन्ने सोचेको थिएन। दोस्रो गोल त्यसपछि जुन प्रकारले 79th मिनटमा देखिको कमब्याक सुरु भयो र मान्छेलाई डाउट कहाँ भइरहेको थियो भने मेसीले त पेनाल्टी मिस गरे हो नि त। सो त्यो भनेपछि ब्याड लक लगाइसक्यो। यो सायदै अब मेसी पनि नेमार र रोनाल्डो जस्तै अब बाई हो भन्नेमा परिरहेको अवस्थामा चाहिँ 79 मिनटदेखिको खेला हेर्ने हो भने चाहिँ यसलाई एउटा उत्कृष्ट मनोबल भएको टिम र टिम जसले टिमको लागि खेल्छ भन्ने चाहिँ एक्जाम्पल चाहिँ हिजो दिएको।
त्यो नियति बेहोर्छ।
हामीले रोनाल्डोको टिम देख्यौँ, टिम छ जो आफ्नै इन्डिभिजुअलको लागि मात्रै गेम खेलिरहेको छ र त्यो र यो टिमको फरक चाहिँ त्यति नै देखेँ। क्वालिटी अफ इन्डिभिजुअलमा पोर्चुगल र अर्जेन्टिना फरक होइन, तर कसैले टिमको लागि खेल्छ र कसैले इन्डिभिजुअलको लागि खेल्छ भने यही रिजल्ट चाहिँ यस्तो आउँदो रहेछ। सो 8-2-0 पछाडि हुँदा नि म 79 मिनटदेखि सुरु गर्छु नि त, फर्काउन एउटा टाइमबाट म सुरु गर्छु भने चाहिँ फर्काएँ। त्यो पुरै टिमवर्क नै हो टोटल।
पोर्चुगलका शुभेच्छुक समर्थकले मात्रै होइन, अरूले पनि हेर्दाखेरि भन्छन् क्रिस्टियानो रोनाल्डोलाई चाहिँ त्यो 11 जना मध्येको एउटा छुट्टै पात्र जस्तो, उसलाई कसैले समर्थन नै गरेनन्।
एक्ज्याक्टली। सायद उनले पनि गरेनन् कि, हामी त्यसरी पनि त यस, हामीले पनि त त्यसरी हेर्नु पर्यो।
सायद त्यो त त्यो व्यक्तिको व्यक्तित्व त्यसरी निर्माण हुने होला।
त्यसमा चाहिँ म थोरै टिम प्रशिक्षकमा पनि जानुपर्छ जस्तो लाग्छ। रोनाल्डो सधैँ नै एउटा सबै धेरै जेनेरेसनकै युवाहरूको लागि एउटा इक्जाम्पल बनेका व्यक्ति हुन् होइन। अनि मेहनत गऱ्यो भने यस्तो बन्न सक्छ है भन्नेको लागिको लाइभ एक्जाम्पल नै रोनाल्डो हो होइन। अनि त्यति मात्रैले मात्रै चाहिँ गेम जितिँदैन रहेछ। वर्ल्ड कप भनेको चाहिँ टिमले नै जित्ने रहेछ भनेर प्रुभ भएको हो। र त्यो टिममा कस्ता भने ठ्याक्कै ब्रुनो फर्नान्डेस जस्ता, नेटो जस्ता, डियाज जस्ता, फेलिक्स, यति धेरै अन्य सुपरस्टारहरू पनि, मेन्डेस जस्ता यस्ता राम्रा राम्रा खेलाडीहरू छन् कि जसको विश्व फुटबलमा आफ्नै एउटा पहिचान छ। त्यसलाई एक ऐक्यबद्धता गर्न सक्ने क्षमतावान प्रशिक्षक चाहिँ हुनुपर्थ्यो, जसले रोनाल्डोले गलत खेलिरहेको छ या त्यो दिन कमजोर खेलिरहेको छ भनौँ न, रोनाल्डो कमजोर खेलाडी हुँदै होइन, त्यो दिन कमजोर खेल्यो अरे भने उसलाई 60-65 मिनटमा चाहिँ रोनाल्डो बस यार, आज तिम्रो अलिक चलिरहेको छैन, म अर्को एउटा हाम्रो गजबको खेलाडी छन् उसलाई चाहिँ म मैदानमा छिराउँछु नि त भन्न सक्ने आँट भएको प्रशिक्षक हुनुपर्थ्यो जस्तो लाग्छ। र त्यतिको कन्ट्रोल चाहिँ गर्न सक्नु पर्थ्यो। त्यहाँ सबै कस्तो देखाएको छ भने इन्डिभिजुअली मसँग खुट्टामा बल छ, हजुर आउनुभयो मैले तपाईँलाई छक्काएँ, त्यो इन्डिभिजुअल स्किल मसँग छ, त त्यसपछि उसलाई साथ दिन त अर्को एउटा साथी त आउनु पऱ्यो नि त, गेम प्लान त हुनु पऱ्यो नि त, दायाँबाट बायाँ जाने, बायाँबाट कुनातिर कुनाबाट क्रस गर्ने होला, एउटा प्लान त हुन्छ नि। त्यो चिजहरू चाहिँ सकिएन त्यहाँ, त्यो देखिएन पनि त्यो टिममा।
विश्वप्रसिद्ध एउटा अङ्ग्रेजी भनाइ छ क्या, we are individually excellent but collectively failure.
ओहो, यो चाहिँ एक्ज्याक्ट, ओहो कस्तो मिठो ल्याइदिनु भयो। पोर्चुगल हो नै यही, यसपालिको चाहिँ हो नै यही। उनीहरूमा उनीहरूको हामीले होच्याएर निच्याएर के भनेकै होइन, त्यो क्वालिटी थियो, तर त्यो क्वालिटीले जुन एक्सिलेन्स दिनुपर्थ्यो त्यो सकेन।
अब यो खेलको जादुभन्दा बाहिरको हिजोको खेलमा मात्रै होइन, समग्र खेलमा हिजोबाट प्रारम्भ गरौँ, त्यसमा हाइड्रेसन ब्रेक पनि आउँछ होला, खेलको अर्थतन्त्रको कुरा आउँछ होला, फ्यान फलोइङको कुरा आउँछ होला, फिफाको सकारात्मक बायसनेसको कुरा आउँछ होला।
हजुर,
किनभने तपाईँले त आज होइन नि त, 1986देखि हेरिरहनु भएको छ, 40 वर्षदेखि करिब हेरिरहनु भएको छ नि त।
ओ हेरेको छु, हेरेको छु। 82को चाहिँ मैले कमेन्ट्री सुनेको छु, 82को कमेन्ट्रीबाट सुरु भयो मेरो भयो।
अनि भनेपछि त 40 वर्षभन्दा पुरानो।
फर्स्ट जिकोहरू म्याराडोनाको फर्स्ट सुनेको चाहिँ मैले 82को BBC radio commentary हो। त्योबाट आएको। अहिले चाहिँ म चाहिँ डेफिनेसन चाहिँ हामी ह्युमनाइजेसनबाट मसिनमा गयौँ धेरै चिज चाहिँ। अनि हाम्रो जेनेरेसन जसरी हुर्क्यो उसलाई चाहिँ चित्तै बुझ्दैन रहेछ यो कुरा। हामीले एउटा कुनै मानिसले एरर गर्छ, मिस्टेक गर्छ भने उसलाई माफी दिन सक्छौँ, तर त्यही सपार्नको लागि बनाइएको सामानले मिस्टेक गर्छ भने चाहिँ त्यस मिसिनलाई चाहिँ माफी गर्न सकिन्न हजुर। नबनाउनुहोस्, नचलाउनुहोस्। ह्युमनले एरर गरोस्, ह्युमन एरर हुन्छ नै होइन। त्यो समय त्यो घटनामा ऊ पुगेको थिएन, दौडेर त्यहाँ नपुग्ला, नदेख्ला, केही होला, केही अब्जस केही पर्ला त्यहाँनिर, त्यस कारण त्यो निर्णय गलत हुन सक्ला। तर तपाईँ त्यही निर्णय गलत भयो भनेर मिसिन बनाउने अनि त्यो मिसिनले नै गलत गर्ने भयो त किन मिसिन चाहियो त नि? हामीलाई चाहिएको छैन त्यो मिसिन।
के गर्यो त्यस्तो यसपालि?
अब तपाईँ अब त्यसमा मिसिनमा गलत चाहिँ कहिलेकाहीँ के भइदियो भने अस्तिको एउटा तपाईँले खेल हेर्नुहुन्छ भने अर्जेन्टिनाकै इक्वलाइज हामी क्रोएसिया विरुद्ध हेर्नुहुन्छ भने तपाईँ एउटा आवाज आयो अरे बलमा होइन, तपाईँको जसरी क्रिकेटमा चाहिँ हामी स्निक भएर बल पक्रेको हो कि होइन हेर्नको लागि साउन्ड वेभको चाहिँ हामी ग्राफमा हेर्छौँ होइन। सो ब्याटमा लागेर गएको ठ्याक्क डबल स्ट्रेन्थ कति आउँछ, ठ्याक्क ए यो लागेर गएको भन्ने प्रुफ हुन्छ, ऊ आउट हुन्छ। त्यही गरी फुटबलमा सो खेलाडीको टाउकोमा बल लागेको कारणले गर्दाखेरि अफसाइड डिसिजन, अर्को साथी चाहिँ अफसाइड थियो, यदि टाउकोमा लागेको हो भने मात्र अफसाइड थियो, लागेको होइन भने ऊ अफसाइड थिएन। त्यो निर्णय हुन यति समय लगाएर उनीहरूले अन्तिममा के निर्णय गर्यो भने ठ्याक्क बल उसको टाउकोबाट पास हुँदाखेरि चाहिँ एउटा ग्राफ यसो आएको भने, तर भिजुअलले के देखायो त बल टाउकोमा छोएको छैन। अब त्यहाँ केमासम्म कुरा गयो भने एउटा कपालको ट्यान्द्रोमा चाहिँ छोयो भन्ने चाहिँ कुरो आयो, त्यहाँसम्म चाहिँ नजाउँ न हामी, त्यतिसम्मको चाहिँ यो हामीलाई मिसिन चाहिएन हजुर।
कपालमा छोयो
हामीलाई कुनै देशको मेहनत, कुनै खेलाडीको वर्षौँको मेहनत एउटा ट्यान्द्रो कपालले आयो कि भनेर चाहिँ हामी अब हुँदा हुँदा यार सास फेर्दा नि त टिप्ला नि त होइन र, त्यो हो नि त, त्यो पनि त आउला भन्न बेर छैन।
हो नि, सास पनि त शरीरकै अंश हो,
सो त्यस्तो कुरामा चाहिँ हामी नजाउँ, बरु ह्युमन एरर होस्मा we are okay होइन। अनि अब यसपालिको भिएआरको डिसिजन्सहरू चाहिँ मलाई कस्तो लाग्छ भने भिएआर चलाउने पनि आखिरकार त्यहाँ मानिस नै छ होइन, मानिस छ।
हो नि।
त्यो मानिस कोबाट गाइडेड छ क्या, कि जो चलाइरहेको छ ऊ कसै न कसैबाट गाइडेड छ क्या। त्यो ल त यसको चाहिँ यो गोल भएको छ र यो देशको भएको छ भने त एकचोटि राम्रो डिटेलमा हेर भने उसलाई गाइडेन्स छ भने उसले त्यो डिटेल, यो कन्सपिरेसी थ्योरी हो होइन, यो हुन सक्छ नहुन सक्छ। तर कुनै हिजो अर्जेन्टिनाकै पक्ष र विपक्षमा कुरा गर्ने हो इजिप्टसँग भने हामीलाई खेलसँग हामीलाई केही पनि छैन, हामीले Argentina deserve to win, they won the match, no problem. तर फेयरनेस, यदि तपाईँ इजिप्टले गरेको गोल चाहिँ त्यसलाई ब्याक गरेर 25-26 सेकेन्डदेखिको मोमेन्टदेखिको तपाईँ चेक गर्नुहुन्छ भने अर्जेन्टिनाले पनि गोल गर्दाखेरि त्यति पछाडि जानुपर्छ, त्यहाँ पनि थोरै फल भएको छ भने त्यहाँ पनि निर्णय चेक चाहिँ हुनु पर्यो। त्यो चेक गर्दाखेरि गलत हुनसक्छ, नो प्रब्लम, त्यो भने गोल देऊ न, तर चेक त हुनु पर्यो नि त, त्यहाँ लडेका थिए नि त खेलाडी, भनेपछि त्यहाँदेखि चेक हुनु पर्यो। यदि इजिप्टको साला डिबक्सभित्र लडेको छ भने त्यसलाई पनि तिमी अर्जेन्टिनालाई 25 सेकेन्ड दिइरहेको छौ भने तिमी इजिप्टलाई पनि त 25 सेकेन्ड देऊ न त। त्यो फेयरनेस मात्रै खोज्या हो सर। त्यो एउटाले चाहिँ निर्णय, एउटाको चाहिँ घटना हुँदाखेरि उसको चाहिँ हेरिहाल्ने, अर्कोको चाहिँ घटना हुँदाखेरि होइन यो 5 सेकेन्ड हामीले बुझिसक्यौँ यो पठाइहाल्ने भने चाहिँ कन्टिन्युएसन अफ फेयरनेस चाहिँ हुनु पर्यो भन्ने मात्र कथा हो। त्यसमा हामीले यो सही यो गलत भनेकै होइन, कन्टिन्युएसन दुइटैले चाहिँ इक्वल मान्यता चाहिँ पाउनु पर्यो, त्यति मात्र।
हिजो रातिदेखि नै नेपाली समर्थक शुभेच्छुक मात्रै होइन, संसारभरिकै गैर अर्जेन्टिनाली शुभेच्छुकहरूले के भने भने त्यहाँ मैदानमा इजिप्टको पक्षमा 11 जना र अर्जेन्टिनाको पक्षमा चाहिँ
हजुर 13 जना, 10 11 12 दुईवटा साइड रेफ्री र मेन रेफ्री गर्दा 11वटा 12 13 14 14जना चाहिँ थिए भन्ने कुरा भने अब इन्फान्टिनै नाच्यो हाम्रो रेफ्रीको जर्सी।
14 जना, समग्र फिफै लागेको पनि भने भयो। जर्सी यस्तो देखाइदिएको छ, यी रेफ्रीको स्क्रिनमा पनि देखाइदिएको छु म।
यो अहिले सबसे चल्या मिम यही होला होइन।
मिम त्यतिमा सीमित हुँदैन, म त्यो स्क्रिनमा पनि देखाउँछु। नेपालमा चाहिँ अब यो आर्टिफिसियल इन्टेलिजेन्सले जेनेरेट गरे होला, जेसुकै होला, तर यो स्तरमा मान्छेहरूको चाहिँ चासो र अभिरुचि छ। फिफा र रेफ्रीको पक्षपाती निर्णय विरुद्ध शान्तिपूर्ण विरोध प्रदर्शनमा सहभागी बनौँ। खेलमा निष्पक्षता हुनुपर्छ। फुटबल किनबेचको वस्तु होइन। भावना र मेहनतको सम्मान गरौँ। स्थान माइतीघर मण्डला, समय दिनको 2 बजे।
ए बाफ्रे, यो त कडै आयो त।
यसको म केही नाराहरू भनौँ त, कस्ता आकर्षक नाराहरू छन् हेर्नु।
हजुर,
सृजनशीलता, फिफाको भर होइन, आफ्नो खेलको भरमा जितेर देखाऊ। रेफ्रीको साथ होइन, मैदानमा दम देखाऊ। भिएआरको भरोसा होइन, गोल गरेर देखाऊ।
पक्षपातले होइन प्रदर्शनले इतिहास बनाऊ, निर्णयले होइन खेलले च्याम्पियन बन, सिफारिसले होइन सङ्घर्षले उपाधि जित, फिफाको कृपाले होइन आफ्नै क्षमताले जित।
आहा बस,
अनि अर्जेन्टिनाले फिफा र रेफ्रीलाई महँगो दाममा किनेको छ, त्यसो गर्न पाइँदैन, पक्षपाती हाम्रो मुख्य माग, तुरुन्त अर्जेन्टिनाले आफ्नो खेल फिर्ता लिएर इजिप्टलाई विजयी घोषणा गर।
बापरे हो यतिसम्म त। तर यो यदि अर्जेन्टिना भन्ने देश नि सर, यदि यसको नाम चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिका भए त्यो चाहिँ फेरि सम्भव हुन सक्थ्यो अब भएको भए चाहिँ होइन।
सम्भव हुन सक्थ्यो र राष्ट्रपति अहिलेकै ट्रम्प हुनुपर्थ्यो।
अब हामी न्युट्रल फुटबल फ्यानको यसपालिको विजयी क्षण त्यो कुन क्षण थियो भने जब बेल्जियमले युएसएको धुलो चटायो होइन। त्यो चाहिँ हामी संसारका न्युट्रल फ्यानहरूलाई चाहिँ त्यो निर्णय, त्यो बालोगन खेलाडी आफू उत्कृष्ट थियो, तर खेलको नीति नियमलाई चाहिँ मिचेर त्यसका साना साना कणहरूलाई पेलेर चाहिँ लिएर आएर रेड कार्ड भएको खेलाडीलाई तुरुन्तै नेक्स्ट गेम खेलाउने, अर्को देशकोले चाहिँ रेड कार्ड भएपछि 3 गेम रेस्टै गर्नुपर्ने या नेक्स्ट गेम ब्यान्डै हुनुपर्ने, उसका देशले खेल्न पाउने, प्रेसिडेन्टले नै फोन गर्न पाउने, फिफा प्रेसिडेन्टलाई थर्काउन पनि पाइने भएर त्यो निर्णयमा आउँदाखेरि चाहिँ अब त्यो खेलमा संसारभरिकै मेनिफेस्टेसन नै के थियो त, आज अमेरिकाले धुलो चाट्नुपर्छ र धुलो चाट्यो पनि होइन। त्यहाँ चाहिँ ए भगवान् छ नै भने जस्तो पनि फिल हुँदो रहेछ हामीलाई होइन। त्यहाँ 4 हान्दाखेरि उनीहरू हामी आफैमै एउटा थियो कि ओहो यो ठिक निर्णय ठिक गर्यो है बेल्जियमले, हाम्रो मनको कुरा पुरा गर्यो भने। मलाई एउटा डर अब के छ भने नि सर, ठिक छ सर, यो मेसी र स्पेसली मेसी अनि यो अर्जेन्टिना टिमले तपाईँ हामीलाई हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण क्षणहरू दिएका छन्, खुसी दुःख सबै दिएका छन्। त्यो इमोसन्स फेरि फेरि घरिघरि आउँदैन नि त, ठुलो then छ क्या हामी हुर्किँदाखेरि बढेदेखिकोमा। अब यस्तो सिचुएसन नहोस् कि अहिले फिफाले अर्जेन्टिनालाई र सर्टन डिसिजनहरूले अर्जेन्टिनालाई जिताएको कारणले अबको आउँदो खेल हामी यहाँ हेरौँ त अर्जेन्टिनाको स्विजरल्यान्डसँग छ। अब यस्तै अमेरिकासँग जस्तै कि संसारले कामना यो नगरोस् कि हाम्रो अर्जेन्टिना चाहिँ अब स्विजरल्यान्डसँग हारोस् भन्ने कामना चाहिँ नगरोस् होइन। त्यो कामना सायद गर्छन् कि सबैले भनेर मलाई चाहिँ एकदमै डर लागिरहेछ। त्यो चाहिँ गलत हुन्छ। अब के गर्नु, अब त्यो अस्तिको अमेरिका हारोस् भनेर खुसी भने जस्तै अर्जेन्टिना हार्दा सबै खुसी भइदिने हो कि संसारमा भन्ने चाहिँ डर चाहिँ छ।
कसैलाई अतिरिक्त रूपमा त्यसरी अनुराग गरेर कृपा भाग देखायो भने चाहिँ स्वतन्त्र रूपमा साक्षी भावबाट हेर्ने दर्शकहरूलाई चाहिँ
हो, एकदम सही सर,
त्यो मेरो समर्थन चाहिँ पनि फिका हुन जान्छ भने जस्तो हुन्छ।
हो सही भयो। धेरैलाई त्यस्तो फिल भयो हिजो भयो, चाहे वो मेसीलाई पुजै गरेर बस्ने व्यक्तिहरूलाई पनि त्यो चाहिँ फितलो चाहिँ मन खिन्न चाहिँ भयो।
अब यो पटक 48 राष्ट्र पहिलो पटक सहभागी भए। तपाईँले हेर्दा हेर्दै जम्मा 24 राष्ट्र थिए होइन?
थिए मात्र
1982-86मा 24 राष्ट्र थिए, प्रारम्भमा त त्योभन्दा पनि कम थिए।
कम थिए हजुर,
1998 कि 2002बाट हो 32 राष्ट्र बनाएको, 2002बाट होला, र अहिले 48 पुऱ्यायो।
32 पुराको लगभगै
48बाट राउन्ड अप 32, 32बाट 16 हुँदै अब 8मा आइपुगेको छ।
32 हो।
यी 8मा पुगेका खेलहरू कसको विरुद्ध कसको र यिनीहरूको इतिहास कस्तो छ, जम्काभेट कहिले कहिले भएका छन्?
अब यो फ्रान्स र मोरक्को हेर्ने हो भने चाहिँ यो खेल चाहिँ मलाई सबसे इन्ट्रेस्टिङ हुन्छ भन्ने फिल किन भइरहेछ भने फ्रान्स युरोपेली राष्ट्र, उसको एउटा फुटबल खेल्ने शैली छ, युरोपियन पद्धतिको एउटा फिलोसफी अनुसार उनीहरू हुर्केको छ त्यही फिलोसफीमा भने मोरक्को ऊ अफ्रिकाको पनि तर अलिकति मुस्लिम अफ्रिकन भनेपछि उसको एउटा फुटबल खेल्ने शैली फरक छ, यी कन्टिनेन्ट नै फरक छन्। यो हुने बित्तिकै मजा के आउँदो रहेछ भने तपाईँको त्यो जिउका बनोटदेखिको तपाईँको दिमागको सोचदेखिको होइन त्यो सबै कुराको भिन्न हामीले देख्न पाउँदो रहेछौँ अनि अलग किसिमको दुइटाको गेम प्लानिङहरू हामीले देख्न पाउँदो रहेछौँ। वेयरएज तपाईँ युरोपै दुइटा टिम खेल्दाखेरि त युरोपियनको सेम खेल भइरहेछ क्या, त्यहाँ उसले बुझेको फुटबलै एउटै कन्टिनेन्टको एउटै स्टाइल आइरहेछ, त्यो चाहिँ मजा आउँदैन रहेछ। सो म चाहिँ एकदम लुकिङ फरवर्ड टु चाहिँ फ्रान्स र मोरक्को हो। यी दुईवटा राष्ट्र चाहिँ खेलेरै नै यहाँसम्म पुगेका राष्ट्रहरू हुन्। यो हामी राम्रो छौँ है, लकले साथ दिएर होइन कि खेलेर। अब फ्रान्स सबसे अहिलेसम्म चाहिँ सबसे उत्कृष्ट चाहिँ फ्रान्स नै देखिन्छ। उसका भएका इन्डिभिजुअल खेलाडी, सुरुमा हामीलाई डर थियो के एम्बाप्पे चाहिँ टिमसँग भिजेर खेल्न सक्छ भनेर, ऊ यसरी भिजेर खेलेको छ नि अहिले कि त्यो डिबेटै वान्स गेम सुरु भएपछि चाहिँ डिबेटै बन्द भयो कि। त्यो ठुलो डिबेट थियो नि, रोनाल्डोको पोर्चुगलसँगको सिचुएसन जस्तै
त्यही पुनरावृत्ति हुन्छ कि भन्ने डर थियो।
थियो। तर यो त होइन,
खेलमा मेरो भाषा खेलको जस्तो छैन, अर्थ राजनीतिको जस्तो छ, सिक्दैछु।
सो त्यो चाहिँ देखियो फ्रान्सको इक्जाम्पलबाट। र स्टिल यो खेलमा हामीले हो उत्कृष्ट छ हाकिमी जस्ता प्लेयरहरू त्यहाँनिर, अन्य उनीहरूका के अरे युरोपमै खेल्ने खेलाडीका उत्कृष्ट र टिम गेम पनि मोरक्को उत्कृष्ट भए तापनि यो कतै न कतै फ्रान्स चाहिँ उनीहरूभन्दा हाबी छ र कल्चर क्लास चाहिँले गर्दाखेरि यो गेम चाहिँ सबैभन्दा मिठो खेल चाहिँ यो हुनेवाला छ राउन्ड अफ 8मा क्वार्टर फाइनल्समा चाहिँ मलाई लाग्ने चाहिँ।
त्यस पछाडि स्पेन र बेल्जियम,
अब यी दुइटै ठ्याक्कै अब यो युरोपियन फिलोसफीका छन्। अब तपाईँको स्पेनको उयो टिकिटाका भन्छौँ हामी, त्यही शब्द संसारभरि नै प्रख्यात नै भइगयो। उनीहरू धेरै पासेस खेल्छन्, पासेस खेल्दा खेल्दा गेम कन्ट्रोलमा राख्छन् र कन्ट्रोलमा राखिसकेपछि तपाईँको साइकोलोजिकल अट्याक हो त्यो भनेको। तपाईँको विपक्षीले बलै छुन पाएको छैन, ऊ खालि बलको पछि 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 कुद्दा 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 चाहिँ वान टाइम ऊ ड्रेन हुन्छ। ऊ ड्रेन भइसकेको अवस्थामा चाहिँ तपाईँले त्यो खाली ठाउँहरू भेट्नुहुन्छ अरे क्या, त्यो गल्लीहरू यो नालाहरू भेट्नुहुन्छ, त्यही नालामा ठ्याक्क बल फ्याल्यो, अर्कोले ट्याक्क गोल हानिदियो, गेम खलास होइन। उसलाई धेरै गोल पनि गर्नु छैन, एउटा क्रुसल गोल गर्नु छ। सो यो हुँदा हुँदै बेल्जियमको चाहिँ मलाई राम्रो लागेको चाहिँ प्रशिक्षक मलाई सही लाग्यो सर। रुडी गार्सियाले चाहिँ उनीहरूका मेन प्लेयर केभिन डी ब्रुइन हुनुहुन्थ्यो, केभिन डी ब्रुइन छन्, ती छन्, तर उनी जब केभिन डी ब्रुइनले आजभन्दा 4 वर्ष अगाडि खेलेको खेलभन्दा थोरै खस्केको देख्ने बित्तिकै उनले बेन्चमै राख्ने या सब्सटिट्युट गर्ने आँट गर्यो क्या। वेयर एज रोबर्टो मार्टिनेज पोर्चुगलले चाहिँ रोनाल्डोलाई बसाउने आँट गरेन क्या होइन। सो त्यो हुने बित्तिकै पोर्चुगलको गोन्जालो रामोसले कम खेल्ने बित्तिकै गोल हुने सिचुएसन कम बनाएको थियो। रामोसले एकचोटि खेल्न पायो, बिचरा एक गोल गर्न्थ्यो, गेम पनि जिताएको थियो। तर पोर्चुगल हारेको गेम त उसले सुँघ्नै पाएन मैदान नै होइन। सेम एज बेल्जियममा चाहिँ उसले स्टार प्लेयरलाई बसाए किनकि टिम फिलोसफी अनुसार गेम भएको थिएन। सो डोकु र केभिन डिब्रुइनलाई बच्चा बेन्चमा राखेर अनि अन्य प्लेयर खेलाउँदाखेरि टिमै अर्कै भएर आयो, टिम स्पिरिट आयो। सो बेल्जियममा चाहिँ टिम स्पिरिट छ। सो उसले चाहिँ स्पेनलाई हराउन सक्ने कुनै टिम छ भने चाहिँ बेल्जियम हो। यो खेल चाहिँ मलाई लाग्छ सर 90मा निर्णय हुँदैन, 120मा पनि निर्णय हुँदैन, यो खेल चाहिँ लगभग पेनाल्टी नै पुग्छ सर।
नर्वे र इङ्ल्यान्ड,
नर्वे र इङ्ल्यान्ड यो इन्ट्रेस्टिङ है, हाम्रो हाल्यान्ड भाइकिङ एकदम बलका साथ खेल्ने र बाँकी इङ्ल्यान्डको टिम
उनीहरूको उत्सव मनाइलाई त धेरैले मन पराएनन्, मन पराउने पनि छन्, मन नपराउने, अलि अलि उच्छृङ्खल नै भयो कि एकाथरी खेलाडीहरू रोइरहेछन्, अर्कोहरूको चाहिँ।
हो र। अब तर खेलको नियति यही होइन र सर। विजय उत्सव कहिले मनाइन्छ त? तपाईँ उता रुइरा बेला दौडेर भने कि गेम सिद्धेर पहिला सबैले अङ्कमाल गर्छन्, हारेकोहरूलाई सम्झाउँछन् एज अ गुड स्पोर्ट्सम्यानसिप, त्यसपछि भेटघाट गरेर ल अब उनीहरू आफ्नो बाटो लागिसकेपछि बल्ल आफ्नो समर्थकहरूका मात्रै बसेर गर्ने हो नि। र हामीले के बिर्सनु हुँदैन भने यदि 48 टिममा विजय हुने त एउटा टिम हो नि, 47 त रुनी हो नि त, 47 त रोएर जान्छ नि, भनेपछि जित एउटाको हो क्या। सो यो क्रुल पनि छ क्या सर, विजय उत्सव एउटाले मात्रै मनाउँछ। सो जबसम्म तपाईँ विजय हुनु भइरहेछ नि उत्सव मनाऊ क्या, त्यो दुःख गरेर त्यहाँ पुगेछ। नर्वे अहिले बिचरा चारवटै कतिवटा वर्ल्ड कप त मिस गरिसक्यो उसले, सेलेक्टै हुन सकेको थिएन, ऊ त सेलेक्ट हुनुमै उत्सव मनाइरहेको थियो उसले त। र यहाँसम्म पुग्नु भनेको उसको त ड्रिम सिक्वेन्स हो अरे नर्वेको लागि त, भनेपछि त मनाओस् क्या। मलाई चाहिँ त्यसमा चित्त बुझ्दो लाग्दैन।
फेरि ब्राजिल र नर्वेको चाहिँ जति खेल हो त्यसमा चाहिँ नियति हो कि भाग्य हो कि दुर्भाग्य हो, जहिले नर्वेले जितेको छ।
नर्वे नै जित्यो, नर्वेले नै जित्ने, यो अचम्मै लाग्छ मलाई। पेपरमा हेर्दा ब्राजिल जतिको बलियो देखायो भने नर्वेले चाहिँ केही न केही गर्छ, उसँग केही फिलोसफी छ होइन। त्यो कारणले नर्वे एउटा उचित चाहिँ हामीले बिर्सिनु हुँदैन, धेरै पहिलादेखि होस् कि अहिले होस् कि ऊ लडाकुहरूका सन्तानै हुन् होइन, हामी गोर्खाली भने जस्तै भाइकिङका सन्तान हुन्। ऊमा फिजिकल एबिलिटी चाहिँ एकदम हाई छ र ऊ चिसो ठाउँको मान्छे हो।
लडाकु मात्रै होइन, समुद्री डाकु।
हो त्यो। अनि त्यो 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 थेग्ने हुन्छ नि एउटा स्ट्रेन्थ चाहिँ ऊ आएर ठोकिन्छ भने चारचोटि ठोकिँदा म यसलाई त छिटाइदिन्छु भन्ने खालको चाहिँ भित्रदेखि नै रहेछ र त्यो देखियो पनि खेलमा। स्ट्रेन्थ चाहिन्छ नि फुटबलमा, गजब चाहिन्छ।
अघि तपाईँले स्पेन र बेल्जियमको प्रक्षेपण गरे जस्तो नर्वे र इङ्ल्यान्डको चाहिँ
नर्वे यो खेल चाहिँ नर्वे हो, गजबकै टिम भए तापनि मैले एज अ टिम चाहिँ नर्वेसँग 3-4 जना विश्व स्तरीय खेलाडीहरू छन् भने इङ्ल्यान्डसँग चाहिँ 11 जना विश्वस्तरीय खेलाडीहरू छन् र सब्सटिट्युटमा पनि छ, त्यति मात्रै डिफ्रेन्स हो। सो यसमा खेल 50-50 नै चले तापनि इङ्ल्यान्डले खेल जितेर सेमिफाइनल पुग्नुपर्ने हो यो खेल चाहिँ।
अर्जेन्टिना र स्विजरल्यान्ड।
स्विजरल्यान्ड मैले सोचेको भन्दा धेरै अगाडि बढ्यो।
8मा मैले स्विजरल्यान्डलाई सोचेकै थिइनँ यो विश्वकपमा आइपुग्छ, म जस्तै धेरैजना फुटबल फ्यानहरूले सोच्नु भएको थिएन। त स्विजरल्यान्डसँग एउटा यस्तो क्षमता छ, जहिले पनि विश्वकप आउँदाखेरि चाहिँ उनीहरूले एज अ टिम खेल्छ, सानो राष्ट्र छ, उसको लिग जर्मनी र इङ्ल्यान्ड र स्पेन जस्तो प्रख्यात पनि होइन, तर पनि उसले टिम चाहिँ एकदमै बलियो बनाउँछ र उसँग वर्ल्ड कपमा एउटा गर्न सक्ने क्षमता छ। हुँदाहुँदै उनीहरूको दौड चाहिँ यो 8मै गएर रोकिन्छ, अर्जेन्टिना सेमिफाइनल चाहिँ पुग्छ। यो खेल नतिजा यो अप्ठ्यारो हो, म त्यहाँ नआइरहेको थिएँ, हजुरले कोट्याएर त्यहीँ पुऱ्याइहाल्नु भयो।
फ्रान्स र मोरक्को नतिजा चाहिँ?
यो खेल सर, यो धेरैले धेरैको यो मोरक्को मुटु चुँडेर फ्रान्स सेमिफाइनल पुग्छ यो गेममा। धेरैलाई एकदमै गाह्रो चाहिँ हुन्छ प्रथम।
France, Morocco, Spain, Belgium, Norway, England, Argentina र स्विजरल्यान्ड, यी 8वटा राष्ट्र पुगे।
या
यी पुग्दा पुग्नेहरूमध्ये कुन कुन तपाईँलाई मैले यो विश्वकप खेल सुरु हुनुभन्दा अगाडि मैले सोधेको भए यीमध्ये सुपर 8मा पुग्ने कुन कुन हुन्थे?
ए मैले विश्वकपभन्दा अगाडि नै मलाई सोधिएको एक दुईवटा ठाउँहरूमा अन्तर्वार्ताहरूमा मैले भनेको चाहिँ मेसी र अर्जेन्टिना सबसे बलियो देखेको मैले टिम। र उसले मेसीले जुन अमेरिका ऊ जानु, अमेरिकामा फुटबलको क्लब जीवनमा अमेरिका जानुदेखिको डिसिजन हो यो, ऊ वर्ल्ड कपको तयारीमा हो कि मेसी।
ए, त्यहाँको वातावरण, त्यहाँको मनोविज्ञान, त्यहाँको जमिन,
सो उसलाई एक्ज्याक्टली उसलाई भिज्नु छ, उसलाई त्यो ग्राउन्ड भिज्नु छ। अस्ति उसको इन्टर मायामी, उसको जहाँबाट क्लब खेल्छ उसले डिएगो हाम्रो डेभिड बेखेमको क्लबबाट ऊ इन्टर मायामीबाट खेल्छ, त्यो मैदानमा नि खेल हुँदाखेरि उसका समर्थक आउनु, उसलाई त्यो त घर हो नि त उसको त त्यो त। सो त्यहाँ खेल्ने भनेको चाहिँ एउटा मेसीलाई अब यो क्लब फुटबलबाट सबै कुरा जितिसक्यो, यो 10वटा कुरा अब जित्नु जरुरी थिएन। उसलाई कामनेस पनि चाहिएको थियो, जित्न विश्वकप पनि जितिसकेको छ, उसको दिमागीदेखि सबै चिज एकदम काम छ, ऊ रेडी भएर बसिरहेको छ। के को त उसलाई घाइते हुनु पनि छैन, ऊ 100% फिटनेसमा बस्नु छ, उसलाई अन्तिम एकचोटि विश्वकपलाई फेरि प्रयास गर्नु छ। त्यो केमा त 100% भएर तिमी जस्तो नेमार 100% थिएन नि त सर, एक्ज्याक्ट
उसको त कृत्रिम कुरा हालेको थियो, त स्टिल हालेको थियो, उमेर पुगेको थिएन नि त ऊ अवकाश लिने।
अनि होइन। सो यदि थिएन होइन, तर ऊ चाहिँ यति धेरैचोटि घाइते भयो कि फेरि अब नेमार चाहिँ रोनाल्डो र मेसी जतिको लामो समयसम्म फुटबल खेल्न सक्दैन, ऊ त्यति धेरैचोटि घाइते भइसक्यो होइन। सो त्यो नहुन र 100% हुन नै ऊ अमेरिका गएको, त्यो भिज्यो, त्यहाँको गर्मी, त्यो वातावरण सबैसँग चाहिँ ऊ 100% फिटनेसमा चाहिँ मेसी छ। अब अस्ति हिजोको खेलमा पनि त ऊ 90 मिनटै खेल्यो नि त, 90 प्लस 10 12 पुग्यो नि, त्यो पुरै खेल्यो, उसँग क्षमता छ। रोनाल्डोसँग थिएन नि, रोनाल्डोलाई गाह्रो गाह्रै थियो, 90 पुग्न नै गाह्रो गाह्रै थियो रोनाल्डोलाई, र त्यो स्पिडमा मेसीको स्पिडमा रोनाल्डो खेल्न सकिरहेकै थिएन। सो तयारी मेसीको गजब छ। मेरो भनाइमा चाहिँ मेसी र अर्जेन्टिना मात्रै एउटा टिम हो जसले फेभरेट फ्रान्सलाई हराउन सक्छ, त्यही एउटा टिमसँग मात्रै क्षमता छ, अरूसँग छैन। क्षमतावान टिम चाहिँ फ्रान्स हो, तर उसलाई हराउने को हो त? मेसी र अर्जेन्टिना हो। अनि त्यो डार्क हर्स भनिन्छ नि सर, त्यो कुना कप्चडहरू आयो भने कुन टिम भनेर सोद्धाखेरि चाहिँ मैले चाहिँ नर्वे भनेको थिएँ सर। नर्वे चाहिँ मलाई त्यस्तो लाग्थ्यो सुरुदेखि।
ब्राजिलको चाहिँ के प्रक्षेपण गर्नुभएको थियो?
थिएन। ब्राजिल त मेरो राउन्ड अफ 32मै आउट हो भनेको थिएँ म त, यो छैन नि, ब्राजिलसँग दमै छैन।
तपाईँले नसोचेका कुन राष्ट्र आए?
स्विजरल्यान्ड यसमा आएको भनेको मलाई एकदमै म अचम्भित नै भएको चाहिँ स्विजरल्यान्ड हो। कसरी स्विजरल्यान्ड चाहिँ त्यहाँसम्म पुग्यो। इभन हिजोको खेलमा पनि मलाई कोलम्बिया चाहिँ ऊभन्दा बलियो हो भन्ने लाग्थ्यो। ड्र गरेर पेनाल्टी गरेपछि त 50-50 त हो नि, पेनाल्टीसम्म त त्यहाँसम्म लानु भनेको चाहिँ स्विजरल्यान्डको क्षमतै रहेछ।
मौसमको प्रक्षेपण, ज्योतिषीय प्रक्षेपणका आफ्ना आफ्ना आधार हुन्छन्, विज्ञान हुन्छन्, उनीहरूले समाउने किसिमका उपकरण र आफ्ना आफ्ना दशीहरू हुन्छन्।
हजुर हजुर
अब यहाँ त राजनैतिक प्रक्षेपणदेखि खेलका प्रक्षेपण हुन्छन्।
आए।
सेमिफाइनलको समीकरणमा कुन कुन राष्ट्र पुग्छन्
अब यताबाट फ्रान्स र हामी यो बेल्जियम र स्पेनमा मलाई एकदमै गाह्रो लागिरहेछ कि यो म बेल्जियम जित्छ चाहिँ भन्छु, गाह्रो चाहिँ छ। सो फ्रान्स र बेल्जियम यताबाट गएमा या यताबाट इङ्ल्यान्ड र अर्जेन्टिना गए पनि मैले चाहिँ देखिरहेको त्यसमा जो पनि पुग्ने सेमिफाइनलमा फाइनल खेल्ने चाहिँ फ्रान्स र अर्जेन्टिना हो भन्छु म चाहिँ। फाइनल खेल्ने चाहिँ फ्रान्स र अर्जेन्टिना हो। त्यहाँबाट अर्को जोसुकै टिम जितेर आयो भने त्यहाँ इङ्ल्यान्ड र नर्वे नै आए पनि या स्पेन र बेल्जियम जो आए पनि पुग्ने चाहिँ फ्रान्स र अर्जेन्टिना हो।
भनेको पुगेन भने के गर्ने? अफसोस मान्ने बाहेक त अरू के हुन्छ?
अब मलाई हजुरले खुर्सानी खुवाउने भने जस्तो मैले एउटा अनुमान लाउने हो। यो वर्ल्ड कपको अब चाहिँ 8सम्म पुग्दाखेरि त उसको सब्सटिट्युटमा पनि क्षमता के छ देखियो नि त। यहाँ त मेन त अब त त्यहाँ भयो 3-3 दिनको ग्यापमा गेम भक्को भक्कै छ।
अनि 100% दिनलाई कस्तो गाह्रो भइरहेछ हरेक खेलाडी चाहिँ। ऊ रिप्लेस हुँदाखेरि ऊ जत्तिकै अब्बल खेलाडी आउनु पऱ्यो नि त। अस्ति मेसी घाइते हुँदाखेरि डिसेल्सो खेल्यो, यति मिठो फ्रिकिक गोल हान्यो नि उसले, मेसी आफै दङ परेर ताली पड्काएर विजय उत्सव मनाइरहेको थियो त्यहाँनिर। भनेपछि हामीसँग सब्सटिट्युटमा नि इक्वली ट्यालेन्टेड चाहिँ प्लेयर हुनु पऱ्यो। कुनै पनि इमर्जेन्सीको खण्डमा त्यो खेल चाहिँ 5, 2, 1% पनि तल पर्नु भएन, त्यस्तै टिम माथि पुग्ने हो।
मोरक्को र फ्रान्समा फ्रान्स जित्छ,
स्पेन बेल्जियम
अर्जेन्टिना र स्विजरल्यान्डमा अर्जेन्टिना जित्छ, स्पेन र बेल्जियममा बेल्जियम जित्न सक्छ र नर्वे र इङ्ल्यान्डमा इङ्ल्यान्ड जित्न सक्छ।
जित्छ, बेल्जियम जित्छ भन्छु म चाहिँ, इङ्ल्यान्ड जित्छ।
तर
फाइनल चाहिँ अर्जेन्टिना फ्रान्स हो। त्यो अनुमान
तपाईँले भने जस्तो सेमी फाइनलको समीकरण करिब मिल्यो भने हामी फेरि संवाद गरौँला, मिलेन भने नमिलाएको मान्छेलाई किन ल्याइस् भनिहाल्नुहुन्छ।
सही हो, सही हो, सही हो, सही, एकदम सही।
र फाइनलमा यी दुईटा पुग्यो भने त जरुर हामी कुराकानी
मजाले गफ गर्नै पर्छ, त्यो त गफ गर्ने। अनि अहिले हजुरले निकालेको कुरा हामीले ए हेर्नुहोस् त यहाँ भनेर होइन, अनि सही हो, सही हो, ठिक छ, गरौँ पनि।
यो क्लिप राखेरै गफ गरौँला, यसरी भन्नुभएको थियो,
त्यो मलाई यो हाइड्रेसन ब्रेक पटक्कै मन परेको छैन सर। फुटबलको आफ्नै एउटा ब्युटी छ, त्यो ब्युटी नै के हो भने त खेलाडी होस् भने तैँले आफूलाई कतिको तयार गरेको छस् भाइ, तँ चेस खेलिरहेको छैनस्, तँ क्रिकेट खेलिरहेको छैनस् होइन, तिमीलाई एक एक बल फ्याले पश्चातको रेस्ट छँदै छैन। फुटबल खेल्ने भनेको इन्टेन्सिटीमा खेल्ने हो। तिमी त्यो फिटनेसमा छौ र त मेसी र रोनाल्डोको हामी नाम लिन्छौँ, मोड्रिचको हामी नाम लिन्छौँ, नोयरको हामी नाम लिइरहेछौँ। अब अहिले आएर त हामी के भाटेको भोजिना गोलकिपरको नाम लिइरहेका छौँ। भनेपछि उसँग अरू हामी नर्मल मान्छेभन्दा एक्स्ट्रा उसले मेहनत र कलाकारिता रहेछ नि त, अनि कुरा गर्छौँ। नेमार त्यहाँसम्म नपुगेर त कुरा नगरे हो नि त हामीले होइन। भनेपछि फुटबलको ब्युटी नै आफूले आफूलाई त्यत्तिको तयारी किन गर्यो, त्यो तेन्जिङ नोर्गे नै एभरेस्ट किन पुग्यो त, तपाईँ हामी चाहिँ किन पुगेन त? उसँग त्यो क्षमता र थियो नि त, मेहनत गरेको थियो नि त। भनेपछि फुटबल त्यही मेहनतको लागि 45 मिनट एक ब्रेक सास नफेरी खेल्न सक्छु भन्ने तयारीमा लागेका खेलाडीले खेल्ने हो। सक्दैनौ भने तिमी नखेल क्या, तिमीलाई 22 अर्को गेम खेल न, तिमी गएर बेसबल खेल, क्रिकेट, बास्केटबल खेल न, हरेकचोटि बल बाहिर जाँदा गेम रोकिन्छ।
तिम्रो लागि अर्को खेल छ।
फुटबल खेल्ने भने चाहिँ म धानेर सक्छु भन्ने मेहनत गर्ने खेलाडीले खेल्ने हो। 22 मिनटमा ब्रेक चाहिएन क्या हामीलाई त्यहाँनिर, त्यसले खेल बिगारे
अब यो भित्र त के घुस्यो भने विश्व अर्थतन्त्र घुस्यो, सबभन्दा ठुलो त व्यापारी अर्थतन्त्र, खेल आजकल त त्यस्तो भइसकेछ नि।
एकदमै एकदम भयो नै, भइ नै छ।
यो 48 बनाउनुको पछाडि पनि त त्यही हो, सकेसम्म ठुला जनसङ्ख्या भएका चीन भारत ल्याउन सकुन् भन्ने हो।
एक्ज्याक्टली, आउँ, सही हो सर, सही।
हामीले हेर्दा हेर्दै अब 10-20 वर्ष पछाडि विश्लेषण गऱ्यौँ भने 64वटा राष्ट्रको फुटबल हेर्नुपर्छ, भोग्नुपर्छ।
कुरो आइसकेको छ, कुरो आइसकेको छ। अब कति महिना दिने, हाम्रा अरू काम छैन कि त्यसले पाल्नु पऱ्यो, इन्फान्टिनोले पैसा हामीलाई दिनु पऱ्यो भने
तपाईँ हामीलाई त फाइदै हुन्छ,
अलिअलि कार्यक्रम हुन्छ भने जस्तो सक्दैन नि।
तर अब सबै दर्शक संसारभरिकाले के गर्नु?
अब बिचरा बिहान ब्याङ्क जानुपर्ने हाम्रा साथीभाइहरू 5:45देखि त बिहान उसको फेभरेट टिमको गेम सुरु भइरहेछ, राति 12:45मा दुश्मनको गेम छ, आफ्नो टिमको 5 कुन दुश्मन नि हेर्नै पऱ्यो, आफ्नो टिम पनि हेर्नै पऱ्यो भनेपछि त ती त बिहालै पो 2 महिना एक दिन पो सक्छ सर।
यो खेलमा पनि के रहेछ भने मान्छेको मनोविज्ञान, आफ्नोले हार्दा जति विस्मात हुन्छ, आफ्नो दुश्मन टोलीले जित्यो त्योभन्दा ठुलो विस्मात।
त्योभन्दा एकदमै त्यसले हिजो के थियो सर, अब भन्दा लाज मर्दो हुन्छ, हिजो रोनाल्डोका फ्यान सबैकै प्रार्थना यही थियो कि मेसी आज सिद्धिनुपर्छ भन्ने थियो।
बहाना मिल्यो अब रेफ्रीका कारणले।
अनि यसले चाहिँ यसरी जितायो भनेर त्यहाँ अर्को लडाइँ जितिरहेछ त रोनाल्डोको फ्यानहरूले, मेसीको 2 पेनाल्टी मिस भइदियो। यहाँ रोनाल्डोलाई चाहिँ जिस्काउँथ्यो मेसी भने खालि रोनाल्डो चाहिँ पेनाल्टीमा मात्रै हान्छ, तेरो रोनाल्डो भन्थ्यो। उसले भने तेरो मेसीले त त्यही पेनाल्टी नै हान्न सक्दैन रहेछ नि त भने उसले जिस्काउँछ। त्यो त्यसरी नै गर्दाखेरि नै फुटबलको ब्युटी हो। उसले उसलाई गिज्याइरहेछ, उसले उसलाई गिज्याइरहेछ, त्यो एक अर्का बिचको दुश्मनी भनेर मारकाटको दुश्मनी होइन, तर एउटा मिठासको हो।
अमनप्रताप अधिकारीले विश्व खेलको फुटबलको चर्चा गरिरहँदा अर्का छायाकार नवराज अधिकारीले के भडेको अलि चर्चा होस् भनेर सङ्केत गर्दै हुनुहुन्छ।
ए ओके, ए त्यस्तो रे। हामीले के बर्डले हामीलाई सपना दिएको छ नि, कुरासाओले हामीलाई सपना दिएको छ। हामी भन्नाले हामी जस्तै यहीँ छेउका श्रीलङ्का होला, भारत होला, इन्डोनेसिया होला, होइन, मलेसिया होला, यी सबैलाई एउटा ठुलो सपना दियो नि। तिमी यदि तयारी राम्रो गर्न सक्छौ र तिम्रो अर्गनाइजेसन ठिक छ र त्यो अर्गनाइजेसनको नियति ठिक छ भने तिमी विश्वकप पुग्न नियत चाहिँ पहिला नियत ठिक हुनु पऱ्यो।
नियत ठिक भएपछि मात्रै नियति हुने हो नि त।
सो त्यसमा चाहिँ म एकदमै त्यो यो कुरा चाहिँ प्रुभ भएकोमा खुसी पनि छु म। यो कि तपाईँ विश्वकप खेल्नलाई एउटा इक्जाम्पल त पहिलेदेखि सेट हो कि तपाईँसँग जनसङ्ख्या भयो भन्दा विश्वकप खेल्ने होइन, चाइना र इन्डिया त सधैँ पुग्थेन भए त होइन। सो त्यसले होइन, तपाईँको नियत ठिक छ भने र तयारी ठिक छ भने पुगिँदो रहेछ।
अहिले जुन 8वटा राष्ट्र पुगेका छन्, जसमध्ये म फ्रान्समा, स्पेनमा, बेल्जियममा, इङ्ल्यान्डमा पुग्ने सौभाग्य प्राप्त गरेको छु। यिनीहरूमध्ये सबैभन्दा धेरै जरो खेलको कसमा आउँदो रहेछ भने स्पेनमा सबैभन्दा बढी देखेँ र इङ्ल्यान्डमा
इङ्ल्यान्डमा त्यो दुईवटा राष्ट्रमा गए। तर हजुरलाई एकदमै हजुर फेरि लगभग मलाई लाग्छ एउटा समयमा हजुरले विश्व नै पुग्नुहुन्छ जस्तो लाग्छ मलाई त होइन। यदि मौका मिल्यो भने सर दुई ठाउँमा जानुहोस्, मेरो चाहिँ अमनले भनेर म पुगेँ, यसरी ब्राजिल र अर्जेन्टिना जानुहोस्। त्यो मैले म्याराडोनाले वर्ल्ड कप के सरी उसको लोकल गेम, त्यहाँको लोकल लिगहरूको गेम हेरेको भिजुअलहरू हेरेको छु क्या होइन। उसले आफ्नो अवकाशपछिको त्यो बोका जुनियर्स भन्ने उसको टिम हो, त्यो टिमले खेल्दाखेरि त्यो म्याराडोनाले जब गोल भएपछि त्यो फेरि त्यो आकाशीयको टाइपको स्टेडियम छ यस्तो ठाडो खालको, उसलाई त्यहाँनिर यसरी पछाडिबाट समाउनु पर्छ, यो खस्छ यो मर्छ भन्ने टाइपले यसरी यसरी झुम्मिने कि म्याराडोना होइन।
हो नि,
सो त्यो प्यासन चाहिँ साउथ अमेरिकामा छ, त्यो छुट्टै प्यासन हो। थोरै गरिबीले छोएको ठाउँहरू होला युरोपहरूभन्दा, तर प्यासन अफ फुटबल त त्यहाँ अर्कै म्याडनेस लेभल भन्छौँ नि हामी, त्यो लेभलमा छ, त्यो अर्कै मिठास छ त्यहाँनिरको। एकचोटि जानु पुग्यो
त्यो पुगेला, पक्कै पुगेला। मैले बेल्जियम के अरे स्पेन त यदि देश एक्लै सग्लो रहेको छ भने खेलले हो, फुटबलले रहेको हो, नत्र भने पटक पटक त्यहाँ त जनमत सङ्ग्रह भएर टुक्रिन खोजिरहेछ।
आहा त्यहीँ भन्ने हो भने हजुर फुटबल त हो, त्यही फुटबलकै त्यही रियल म्याड्रिड र त्यही बार्सिलोना बिचको त्यही द्वन्द्व, ठुलो द्वन्द्व पो छ त त्यहाँ त। आम्मा, तर फुटबलले
ती दुइटै म रङ्गशाला पुगेको छु,
हो ए सान्टियागो बर्नाब्यू पनि यता हाम्रो ओहो
दुइटै पुगेको छु। दुइटै पुगेर 2 वर्ष अगाडि होला सम्भवतः, 1 वर्ष अगाडि पुगे हो त्यो श्रव्य दृश्य सामग्री। हामी त्यहाँ पुगेर त्यहाँको स्टेडियमका विषयमा चर्चा पनि गरेका थियौँ।
अहिले उहाँले यदि के भाटेको कुरा गर भने हो भने अस्तिको खेलमा अर्जेन्टिना विरुद्ध, अब अर्जेन्टिना विश्वविजेता हो नि त अहिलेको विरुद्ध, जब केप भार्डीले दोस्रो गोल गर्यो, त्यो खेलाडीको नाम डिफेन्डर सीबाट आउँछ उक्त खेलाडीको नाम, सर अलिक धेरै गेम भएर सर मेरो नि उमेरलाई आयो कि अलिअलि बिर्सिन्छु म पनि होइन। सो खेलाडीको गोल चाहिँ उसले राइट ह्यान्ड साइडमा काटेर हानेको गोल चाहिँ मेरो लागि यो विश्वकपको त्यो सर्वोत्कृष्ट गोल हो। त्यत्तिको मिठो गोल चाहिँ त्यो पनि विश्वविजेता गोलकिपर एमिलियो मार्टिनेज विरुद्ध गरेको छ भने र त्यो सिचुएसनमा गरेको गोललाई चाहिँ यदि बेस्ट गोल दिइन्छ यो विश्वकपमा भने चाहिँ त्यो गोल हो केप भार्डे।
मैले पनि यो अब 104वटा खेल सबै त हेर्न बाँकी छ, तर अहिले मध्येका सबैभन्दा रोमाञ्चक खेल भनेको चाहिँ एउटा इजिप्ट र अर्जेन्टिनाको र अर्को केप भार्डे र अर्जेन्टिनाको, ती दुईटा सर्वोत्कृष्ट खेल।
भयो अर्जेन्टिना हो, सही नै एकदम सही चोइस हो, गजब चोइस।
म अल्प साक्षरले पनि यतिको भन्ने दुस्साहस गरेँ।
होइन होइन सर पाठाउनुहुन्छ, ठ्याक्कै बुझ्नुहुन्छ कुन चाहिँ कहाँ के कमजोरी छ ठ्याक्कै थाहा पाउनुहुन्छ हजुरले होइन। हो नै पनि ती गेमहरू इन्टेन्सिटी जुन छ, मलाई अस्ति एउटा मन परेको चाहिँ जुन प्रकारले इङ्ल्यान्ड खेलमा फर्किएको र ह्यारी केनले जुन प्रकारको म 1-0ले हारिरहेको छु या छु तर म छोड्दिनँ है भनेर उसले प्रुभ उसलाई पनि थाहा छ ह्यारी केनको यो अन्तिम अन्तिम नै हो भने उसलाई पनि थाहा छ यो अन्तिमको दियो चाहिँ अलि कडै बल्दो रहेछ। ठिक छ सर, यो त्यो अन्तिम निभ्न आँटेको एकचोटि झिलिक्क हुँदाखेरि चाहिँ त्यो बल्या छ, ह्यारी केन पनि बलिरहेछ
निम्न आँटेको बत्ती। तपाईँलाई फेरि इङ्ल्यान्डप्रतिको सदाशयता किन हो भने तपाईँ केही वर्ष त्यहाँ अध्ययन गर्न बस्नु भएको थियो।
त्यही अध्ययन गर्ने त्यो कारणले पनि। तर मेरो इङ्ल्यान्ड भन्दा पनि मेरो माया कता छ थाहा सर, स्कटल्यान्ड हो नि। म चाहिँ स्कटल्यान्ड एडिनबरा पढेको, म चाहिँ अलिकति स्कटिस टाइपको छ त्यहाँनिर चाहिँ उनीहरूका चाहिँ हुन्छ। म चाहिँ त्यो नेचर फेरि जाँड रक्सीतिर नजाउँ होइन, म अलि त्यता नजाउँ।
स्कच विस्कीतिर नजाउँ।
यसपालिको वान अफ the हो नर्वेको कुरा आयो नि त फ्यानहरूको, यसपालिको one of the most interesting fans चाहिँ स्कटल्यान्डका थिए। उनीहरू जुन सहर जान्थे त्यहाँका रक्सी रित्तिन्थे होइन, बारहरू सबै रित्तिन्थे, त्यति धेरै जाँड खान्छन् स्कटिसहरू भनेर चाहिँ प्रुफ भएको हो योपालिको विश्वकपमा।
ए,
उनीहरू बिन्दास छन्, उनीहरूलाई थाहा छ ऊ विश्वविजेता होइन भनेर। जबसम्म छौँ हामी आफ्नो छाप छोडेर, रमाइलो छाप छोडेर जान्छौँ भने चाहिँ स्कटिस त्यही मनपर्छ मलाई स्कटल्यान्डको चाहिँ।
विश्वकप प्रारम्भ भएको 96 वर्ष भयो, बिचमा दोस्रो विश्वयुद्धमा दुई पटक हुन नसकेर अहिले 23औँ संस्करण भइरहेको छ, नत्र भने यो 25औँ हुन्थ्यो।
रोकियो हुन्थ्यो हजुर,
यी सबै खेलहरू त कुनै न कुनै रूपमा प्राप्त सामग्री अनुसार तपाईँले हेर्नु भएको छ।
छ छ छ
आफैले कमेन्ट्री सुनेको 82देखि हेरेको 86देखि, संक्षेपमा हामीलाई अलिकति शब्दचित्रमा बताइदिनु न विश्वकपकै।
86देखि हो विश्वकप नै पुरै पुरै नै।
अब सुरुको हामीले ब्ल्याक एन्ड व्हाइटको जमानाबाट सुरु 30 त्यो समयमा फुटबलभन्दा ओलम्पिक्स प्राथमिकतामा थियो, ठिक छ सर। सो हो, त्यो कारणले गर्दाखेरि, किनभने ऊभन्दा पुरानो थियो नि त, अनि होइन फुटबललाई छुट्टै चाहिन्छ भनेर सोच राखेपछि बल्ल वर्ल्ड कप भएपछि त्यति बेला सेलेक्ट भएका
1896मा सुरु भएको ग्रिसबाट एथेन्स। फिफा त 1904मै बनिसकेको थियो नि त, त्यस पछाडि 30मा मात्रै त सुरु भयो वर्ल्ड कप।
थियो, तर हो, तर पनि प्राथमिकता चाहिँ ओलम्पिकमा चाहिँ गोल्ड ल्याउनुपर्छ भन्ने रहेछ क्या। यसकै एक्जाम्पल इन्डिया सेलेक्ट भएको समयमा हो नि।
1958मा
इन्डिया सेलेक्ट भएको मेरो विचारमा 1950 कस्तो एक्ज्याक्ट अहिले हेरौँ न, त्यो हामीलाई दर्शकहरूले पनि करेक्सन गरिदिनु होला अहिले एक्ज्याक्ट डेट चाहिँ।
50को दशकको उत्तरार्ध, 58 नै हुनसक्छ।
हो, किनभने ऊ हो त्यही समय हो।
नवराजीले पनि हो भन्नुभयो, नियमित दर्शक हो उहाँ पनि, सञ्जय पनि हो हुन त।
अनि किनभने त्यति बेला एकचोटि त्यो खुब कथा चल्छ नि अहिले, इन्डियासँग चाहिँ खाली खुट्टा खेल्छु भनेको भएर चाहिँ विश्वकप गएन अरे भनेर। सो ऊ छनौट भयो, छनौट भइसकेपछि विश्वकप खेल्नको लागि चाहिँ ऊ मेरो विचारमा 50 हो, किनभने युरुग्वे जानुपर्ने भइसकेपछि त्यता त बोटमा जानु पर्थ्यो नि त। बोटमा जाउँ, महिनौको ट्राभल गर, तयारी गरेर चाहिँ त्यो सबै खर्च, त्यो सबै प्राथमिकतामा नपरेर चाहिँ उनीहरूले हामी बरु त्योभन्दा पछाडि 2 वर्षको ओलम्पिक्स चाहिँ खेल्छौँ, हाम्रो प्राथमिकता ओलम्पिक्स हो, विश्वकप चाहिँ खेल्दैनौँ भनेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले ब्याकआउट गरेका हुन्। कसैलाई त्यहाँ मैदानमा गएर खाली खुट्टा खेलेको भएर चाहिँ उसलाई निकालिएको होइन, किन त्योभन्दा अगाडिको खेलमा चाहिँ इन्डियाका आधी खेलाडीले चाहिँ खाली खुट्टा ओलम्पिक्समा खेलिसकेका थिए, उनीहरू चाहिँ त्यस्ता खालका हुन् खेलाडीहरू। सो यसको प्राथमिकता चाहिँ इन्डियाले एकचोटि विश्वकप खेलिदिएको भए एउटा रेकर्डै बन्थ्यो, खेलिदिएन, गइदिएन, त्यो कारणले।
त्यो नखेलेको कि खेल्न नपाएको, किनभने बुट लाएन भने पाइँदैन भन्ने मिथक छ त।
होइन थियो, तर नगएकै हो, हजुरले पढ्दाखेरि नै हुन्छ। उनीहरू आफैले स्वइच्छाले नै उनीहरूले त्यति बेलाको प्रिफरेन्स यस एक्ज्याक्टली त्यही नै हो।
तपाईँले ठिक भन्नुभयो, 1950मै रहेछ।
सो हो
अधुरो सपना भन्दा रहेछ होइन। विश्वकपको मुख्य प्रतियोगिता फाइनलमा कहिले पनि खेल्न पाएको छैन। 1950को विश्वकपमा ऐतिहासिक छनौट। भारतीय फुटबलको इतिहासमा सन् 1950को ब्राजिल विश्वकपमा सबैभन्दा नजिक पुगेको क्षण थियो।
हो
भारतले उक्त विश्वकपका लागि आधिकारिक रूपमा छनौट पनि भएको थियो, ब्राजिलमा भएको।
हो हो ब्राजिल, सरी युरुग्वे ब्राजिलमा भएको। सो हो त्यो युरुग्वे भनेर म किन झुक्या भने जित्या चाहिँ युरुग्वेले हो क्या, ब्राजिलको सपना चकनाचुर बनाइदिएर।
इतिहासकै त्यो त
अनि सबसे ठुलो फाइनल त्यो माराकाना स्टेडियममा सबसे धेरै दर्शक आएको होइन, स्तब्ध भएको। अनि त्यो विश्वकपमा चाहिँ ब्राजिल हारेर बाउ घुवा कि घुवा रोएपछि चाहिँ पेलेले बाउ रोएको देखेर म मेरो ब्राजिललाई जिताउँछु भन्ने सपना त्यहाँबाट सुरु भएको छ। ल हेर्नुहोस् त कनेक्सन।
ब्राजिलको इतिहासमा उनीहरूले सबैभन्दा कालो दिन मान्छन् भन्ने त्यसैलाई।
अनि मान्छ नै त्यो दिन, त्यसरी दिन त्यो गेम।
गेल पनि वर्षै खायो नि त, गोलको पनि त वर्षै खायो नि त।
हजुर होइन त्यो त अलिक पछि हो, 7 गोल खाँदा धेरै पछिको हो, धेरै पछि। हामी कलरमा आइसक्यौँ, ब्ल्याक एन्ड व्हाइटको कुरा गरिरहेको छौँ। जुन 1950मा ब्ल्याक एन्ड व्हाइटै थियो संसार। अनि त्यति बेला चाहिँ पेले सानो बच्चो थियो, अनि उसको बुवाले चाहिँ सानो त्यो रेडियो उसमा सुनेर चाहिँ ब्राजिल हारेको सुनेपछि चाहिँ यसरी बाउ रोएछ। त्यो रोएको देखेर चाहिँ पेलेले चाहिँ एक दिन त्यो दिन नै गरेको सङ्कल्प चाहिँ एउटा म मेरो देश ब्राजिललाई चाहिँ मेरो बाउलाई खुसी बनाउन ब्राजिललाई विश्वकप जिताउँछु भनेको चाहिँ पेलेले त्यति बेला हो 1950मा। र उसले 1958मा गएर चाहिँ 17 वर्षको उमेरमा एक्लै खेलाडी हो अहिलेसम्मको विश्व इतिहासमा जसले 17 वर्षमा सेमिफाइनलमा ह्याट्रिक, फाइनलमा 2 गोल गरेर ब्राजिललाई विश्वकप जिताए 1958।
अहिलेसम्मको विश्व इतिहासमा शताब्दीका महानतम खेलाडी भनेर पेले, म्याराडोना, मेसी यी तिनजना 1 2 3 त भइगए होइन, ऊ चौथो पाँचौँमा आउँछ होला क्रमशः।
रोनाल्डो पनि मान्नुपर्छ।
तपाईँले 10जना नाम लिनु पर्यो भने
ओहो 10 जनाकै लिने?
11 पुऱ्याए पनि भयो, 9 पुऱ्याए पनि भयो।
मैले सम्झे जतिको लिँदाखेरि चाहिँ राम्रा खेल्ने मात्रै होइन, उनीहरूले राम्रा खेल्ने प्लस त्यसकोमा आफूले नतिजा पनि दिलाउन सफल एक दुईजना खेलाडीहरूमा चाहिँ अब यी 4 सधैँ नै पर्छन् होइन, पेले, म्याराडोना, मेसी र रोनाल्डो 4 परि नै हाल्छन्। त्यो बाहेकको हामीले कहिले पनि नाम छुटाउन नहुने एकजना खेलाडी जसले चाहिँ खेल जीवन पनि उत्कृष्ट, त्यसभन्दा बाहेक फुटबल पढाएको मान्छे, संसारलाई फुटबल पढाउने मान्छे, ऊ चाहिँ फिलोसफर चाहिँ योहान क्राइफ भन्छौँ हामी, ऊ चाहिँ नेदरल्यान्ड्सको भयो होइन। अनि यदि फ्रेन्च के अरे योहान क्राइफलाई पनि हराउने कोही थियो विश्वकपमा पनि भन्ने चाहिँ ती थिए फ्रेन्च बेकेनबियर, जो जर्मनीको तर्फबाट एज अ क्याप्टेन 1974 र एज अ कोच चाहिँ 1990 त्यो रेकर्ड राख्न सफल। फ्रेन्च बेकेनबेयर भन्छ, उनी पनि पर्छन् मेरो टपमा, ऊ बडो मनपर्ने खेलाडी हो मलाई। अनि विश्व टिममा तिमी गोलकिपर को छान्छौ भन्यो भने चाहिँ म डेनमार्कको पिटर स्माइकल भन्ने छन्, उनी यति ठुला थिए कि ठुला भएर उड्न सक्ने ठुला क्या, भद्दा होइनन् है, उनी पर्छन् गोलकिपरमा भने। हामीले डिफेन्समा इटलीको पाउलो माल्डिनी कहिले पनि बिर्सिनु, तपाईँ हामीले एकदमै नाम सुनेर हुर्केको बेलाको खेलाडी हो, ऊ डिफेन्स बसेपछि कुरै सकियो, त्यस्ता खेलाडी थिए होइन। अनि विश्व इतिहासमा वर्ल्ड कपमा नपुगेर उत्कृष्ट स्किल भएको एउटा ठुलो खेलाडी थिए जर्ज बेस्ट भन्ने, जो चाहिँ आयरल्यान्डका वेल्सका थिए, आयरल्यान्डका थिए, वेल्सका थिए, अनि त्यसपछि म्यान्चेस्टर युनाइटेडबाट खेल्थे, उनी थिए। भने यता नजिक नजिकको हाम्रो नजिकतिर आउँथ्यो जिडानलाई म राख्छु, जिडान एउटा अर्कै क्वालिटी भएको खेलाडी हो, राख्छ लाग्छ।
फिफाले पनि राख्छ जिनेदिन जिदानलाई,
अनि यदि गोल हान्ने मान्छे अहिलेसम्म पनि संसारमा गोल हान्ने स्ट्राइकर चाहिँ मान्ने हो भने म पेले भन्दा नि अगाडि चाहिँ रोनाल्डो R9 हो, उसलाई राख्छु।
रोन हो, उसलाई पनि फिफाले उसले राखेको छ 5औं नम्बरमा।
ओके, अनि छ भने मलाई अर्को प्ले मेकर जो गोल बनाइदिन सक्ने क्षमताको मान्छे भन्छ, म त्यो अर्को उसके यस एक्ज्याक्ट दाँत म त अब भन्न त हुँदैन, दाँतै दाँतै भन्थ्यो, दाँत भएर नि दुइटामा छुट्याउनलाई ऊ चाहिँ दाँत भएको भनेर भन्थ्यौँ क्या हामीले होइन।
रोनाल्डिन्हो, ऊ मधुर मुस्कान भएको, यस्तो अर्धचन्द्राकार भएको भनौँ न,
ऊ त्यो चाहिँ रोनाल्डो भयो होइन, के त्यो अजिबको थियो उसको, गजबै थियो त्यो हेयर स्टाइल।
अर्धचन्द्राकार पनि होइन, अझ
अनि कपाल लामो भएको, अलिअलि दाँत भएको, स्किलफुल चाहिँ रोनाल्डिनो, यी खेलाडीहरू हुन्
ऊ अझ शान्त त मेसीभन्दा पनि शान्त हो नि।
हो नि। तर फेरि जीवन एकदम रङ्गिन थियो उसको जीवन चाहिँ, एकदम एकदम उसलाई डिस्को गइराख्नु पर्ने, रमाइलो गरिराख्नु पर्ने खालको थियो।
ए अहिले पनि त देखिया छ नि, अहिले सहभागी छ नि ऊ स्टेडियममा देखिया छ।
छ आइदियो
तपाईँले 1950 को भन्नुभयो नि, त्यो यति स्तब्ध पार्ने खालको खेल रहेछ जहाँ विश्वकपको फाइनलको इतिहासमा अहिलेसम्म नै 23वटा फाइनलमध्ये सबैभन्दा बढी अत्याधिक 1,73,850 टिकट काटेका थिए, तर सहभागी 2 लाखभन्दा बढी सहभागी भएको खेल 2-1ले
म्याक्सिमम् अटेन्डेन्स, या एक्ज्याक्टली हो, भएको थियो हो हो। यो खेल कस्तो थियो भने त्यति बेला लिग राउन्डमा खेलाइएको थियो सर, फाइनल खेलमा ब्राजिलले ड्र गर्यो भने पनि विश्वकप जित्ने त्यस्तो छ क्या।
ए भनेको छ।
अनि हार्यो क्या, ड्र गर्दा जित्नुपर्ने सिचुएसनमा हार्थ्यो।
यसलाई राष्ट्रिय शोक भनिएको रहेछ र रङ्गशालामै कैयौँले आत्महत्या गरेका छन्।
आहा, ब्ल्याक डे त्यही नै।
त्यही नै
अब त्यो अब भनेपछि त्यो पेलेको आँखामा के भयो होला अब सोच्नुहोस् क्या, त्यसै पेले पेले बन्या होइन रहेछ क्या। अनि त
खेल सकिएपछि स्टेडियम र ब्राजिल देश नै स्तब्ध बन्यो। ब्राजिलियनहरूका लागि पराजय एउटा राष्ट्रिय विपत्ति बन्यो। स्टेडियममै कतिपयले आत्महत्या गरेका थिए, प्रयास मात्रै होइन कि आत्महत्या गरे। यति क्रेजी त नहुनुपर्ने खेल।
अब तर ब्राजिलियनहरूको लागि धर्म छ भने त्यो फुटबल हो, त्यही हो। उसले बुझेकै भनेको जीवन बुझेको भनेको फुटबलसँगै हो, त्योभन्दा बाहेकको छैन।
पेले त्यसैले सर्वाधिक महानतम खेलाडी त्यो चस्काबाट झुम्रोको गोल खेलेर त्यसरी विश्वविजेता मात्रै होइन, अब त्यो सौभाग्य हामीलाई प्राप्त भएन।
एक्ज्याक्टली
आदरणीय क्षेत्र प्रताप अधिकारीलाई त पेलेको खेल हेर्ने सौभाग्य प्राप्त भयो।
हो, कहाँ जोडिदिनु भयो तपाईँले फेरि। हो, बुवाले पेल्ने क्या हामीलाई सधैँ। अब हामी 86देखि हेर्नु थाल्यो, म्याराडोना हेऱ्यौँ नि त हामीले। दाइ त त्यति बेला लगभगै राष्ट्रिय खेलाडी भइसकेको थियो, राष्ट्रिय गोलकिपर मेरो दाइ त होइन। अनि हामी टिभी अगाडि बस्छ, तिमीहरू दाइ भाइ खुब यो बुझाएको छु त्यो बुझाएको छु, यो खेलाडी भन्छस्, म्याराडोनाको कुरा गर्छस्, देखाछस् म्याराडोनालाई आँखाले तैँले भनेर बुवाले पेलिदिइहाल्ने हामीलाई। अनि अब मैले पेले हेरेर आएको मान्छे हो म, आँखा अगाडि है। बुवा अब सौभाग्यवश जापानमा पढ्न जाँदाखेरि होइन, पढ्न जाँदाखेरि चाहिँ अब पेले ब्राजिल आउँदैछ, पेलेले आफ्नो टिम लिएर आउँदैछ एउटा मैत्रीपूर्ण खेल खेल्नको लागि जापानको राष्ट्रिय टोली विरुद्ध भनेपछि यो मौका भने अब त्यो मिर्लुङको कुन गाउँमा जन्मेको क्षेत्रेलाई पनि यो यति ठुलो कुरो थियो कि पेले उसले नि सुनेको छ क्या, मिर्लुङमा नि सुनेको छ क्या,
म त लाली गुराँस भएछु भन्ने लेख्ने
ले पनि सुनेको छ होइन। अनि 4 दिनदेखि ऊ हिँडेर काठमाडौँ आएछ पहिलोचोटि, उसलाई पेले चाहिँ थाहा छ क्या। भनेपछि सोच्नुहोस् क्या पेलेको त्यो जादु होइन।
जादु
अनि त्यसपछि ल यो त छोड्ने होइन, जीवनमा एकचोटि केही गरियो भने पेले हेर्ने भनेपछि उहाँहरू चाहिँ बुवाको साथी कतिजनालाई पछि म जापान जाँदा बुवाले चिनाउनु भेटाउनु भयो, मैले सोधेँ पनि नि यो कुरा पत्ता सोधेँ या डक्टर यामा म त बुवाको एकदम मिल्ने मैले सोधेँ नै होइन।
पुष्टि गर्न बुढाले गफ दियो कि भनेर
हो त्यो चाहिँ हो, हामी सबै नै हो सबै।
कसरी हेर्नुभएको थियो? टिकट पाउन सजिलो थियो?
सो टिकटको लागि टिकट त त्यति बेला अब यो सोसियल मिडिया समय त होइन, भनेपछि गेटको counter first come first serve, फर्स्टको लागि त लाइन सुरु भयो। फर्स्ट त मान्छे त 3 रात अगाडि एउटा बस्यो भने थाहा भएपछि त बुवाका टोली साथीभाइ टोली पुगे। अनि सानसानो खालको टेन्ट लिएर गएको अरे। अनि लाइन बस्दाखेरि सबजना त्यहाँ राति त्यही टेन्टमा सुने, दिनभरि गीत गाउने नाच्ने होइन, सबजना नाचेका छौँ, गीत गाएको छौँ, रमाएको छौँ। लाइनबाट छिसेको भयो भने त गयो त टिकट त, एक मौका हो, पेले भने त भगवान् हो उनीहरूको लागि, के जादु रहेछ त हेर्न भनेर। त्यसपछि लाइन बस्यो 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 2 रात भयो। तेस्रो दिनमा टेन्ट सेन्ट प्याक गऱ्यो टक्क, अब टिकटको लागि अगाडि बढ्न थाल्यो, टिकट लियो भयो। अनि बुवाले कथा सुनाउँछ कसरी भने गेम सुरु भयो, पेलेले के गर्ला भन्ने छ नि त, त्यहाँ जापानिज हेर्न आएछ नि, उसलाई जापानको राष्ट्रिय टिमको खासै मतलब छैन कसैलाई होइन, पेले चाहिँ पहिलो हाफ भयो, ब्राजिलले 2-3 गोल हानिसक्यो, पेले खास खेल्दैन, ठ्यास्सै यता पास दिन्छ अरे, ठ्यास्सै यता पास, यार यो त यो हेर्न आएको त होइन नि त, हामी त पेले हेर्न आयो भनेपछि सेकेन्ड हाफमा चाहिँ होल स्टेडियमले चाहिँ पेले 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 भनेर कराएपछि चाहिँ अनि पेलेले ल ठिक छ नि त भन्ने टाइपको, म देखाउँछु नि त केही भनेर उसले सेन्टरको एरियादेखि बल यसरी समातेर 1 2 3 4 गरेर ठ्याक्क गोलकिपर पनि छक्काएर ठ्याक्क गोल गर्दैछ चाहिँ वाह यो हो नि त हामी हेर्न भनेर आफ्नै टिम विरुद्ध गोल भएको छ, तर तालीको गडगडाहट चाहिँ गजब आएपछि त्यसको अनि केही मिनट मान्छेलाई त्यति चित्त बुझेन अरे बुवाले भनेअनुसार होइन। अर्को एउटा चाहियो भनेपछि फेरि त्यहाँ पेले पेले भएपछि पेलेले अर्को एउटा उपर खुट्टी गोल वान्स मोरमा गोल हानेपछि चाहिँ अब 2 रात 3 दिनको हाम्रो तृप्त भयो भनेर सब ताली बजाएर जापान हारेकोमा चाहिँ खुसियाली मनाउँदै जापानमै अनि फर्केको भनेर चाहिँ छैन होला, छैन होला, मजा आउँथ्यो।
वान्स मोर, यसको केही तस्बिरहरू छन्? नत्र त हामीले दर्शकलाई देखाउनुहुन्थ्यो।
कतिवटा जापानको तस्बिरमा यो चाहिँ मैले भेटिनँ, बुवाको तस्बिर के हुन्थे धेरै हुन्थे, तर यो चाहिँ धेरैचोटि सुनाउनु भएको छ बुवाले हामीलाई यो कथा चाहिँ, एकदम मजा लाग्थ्यो
मन मस्तिष्कमा गढेको तस्बिर त्योभन्दा शक्तिशाली छ भनौँ।
एकदमै। हो नि हो नि हो नि।
अब
यो र दुईवटा घटना बुवासँगको फुटबलमा चाहिँ बुवा म र नारायण गोपाल अङ्कल हाम्रो रङ्गशालामा फुटबल हेरेर चाहिँ त्यो मैले लाइफ टाइममै बिर्सिन्न।
कुन खेल?
लोकल खेल रानीपोखरी कर्नर टिम आरसिटी र त्यति बेला महेन्द्र पुलिस क्लब भन्थ्यौँ होइन। अनि बुवाले रेगुलर मलाई लानुहुन्थ्यो।
म त लालीगुराँस भएछु भन्ने उहाँले लेखेर गाउनुभन्दा अगाडिको हो कि पछाडिको?
पछाडिको उहाँको दोस्ती उयो हेटौँडादेखिकै उयो मोबिलमा काम गरेदेखिको दोस्ती हो नारायण गोपाल अङ्कल।
थाहा छ त? रामरी बाजेले एक कार्यक्रममा भन्नुभएको छ त, नारायण गोपाल कसरी भाग्नु भयो त्यहाँबाट?
एक्ज्याक्टली हो, त्यहाँदेखिको दोस्ती हो दुईजनाको एकदमै राम्रो। र हामी त घर आएर नि अङ्कल अङ्कल भन्ने हो होइन। अनि सो उहाँसँग चाहिँ नारायण गोपाल अङ्कलसँग त्यहाँ रङ्गशालामा गेम हेर्दाखेरि चाहिँ नारायण गोपाल अङ्कलले बेजोड गाली गर्ने त्यो खेलाडीलाई, अनि उहाँको टटमटमा होइन अलिकति गीत गाउँदा त्योभन्दा सुर मिठो केही पनि छैन, तर त्यहाँ उच्चारण गर्दाखेरि चाहिँ नारायण अङ्कलको एकदम कडा आउने, प्लस त्यति बेला अब अलिक अन्यथा नलिदिनु होला, पुलिसको विरोधी हुने म्याक्सिमम् जनता चाहिँ हुटिङमा होइन, कर्नरमा बल आउँदा
उहाँ टटमटमा गाली मात्रै गर्ने कि जेनजी विद्रोह ताका तपाईँले मुख छोडे जस्तो तपाईँको पनि छोडे?
लगभगै त्यही नै हो, लगभग त्यही नै हो, लगभग त्यही हो। अनि त्यहाँ कर्नर आउँदा नारायण गोपाल अङ्कलले यसरी गाली गर्नुभयो होइन, अब यसलाई भन्ने कि नभन्ने यहाँ।
यो धन्न रेकर्डेड छ।
यो त्यति बेला निकनेम प्रहरीहरूलाई निकनेम चाहिँ ढेँडे भनिन्थ्यो नि त, ऐ ढेँडे भनेर गाली गरेपछि, किनभने आरसिटीको पक्षमा हो नि त सबैजना। सो त्यो देख्दाखेरि मैले बुवालाई सोधेकै छु क्या, बुवा अङ्कल त यति प्रख्यात व्यक्ति हुनु, नारायण गोपाल अङ्कललाई अनि यी बाँकी मान्छेले चिन्दैनन् यहाँ भन्दाखेरि चाहिँ हामी बदाम खाएर यता घामपट्टि नै बसेर हेर्थ्यौँ, यता प्याराफिट साराफिट यतै बस्थ्यो होइन, त टेन्सन नगर, त्यो रेडियोको समयको कुरा हो क्या, अनि त टेन्सन नलि छोरो, नारायण गोपाल अङ्कलको स्वर जब गीत गाउँछन् त्यो अर्कै छ, त्यो थाहा पनि पाउँदैन मान्छेले, यही मान्छे नारायण गोपाल भनेर मैले यो साइडको मान्छेलाई भन्यो नि यसले पत्याउनेवाला छैन, त टेन्सनै नगर भन्नुहुन्थ्यो क्या, तर खत्रै गाली गर्ने नारायण गोपाल अङ्कलले।
तपाईँले त नारायण गोपालको प्रेरणा बढी लिनुभयो कि क्या हो?
हुनसक्छ अङ्कलसँगको दोस्तीले गर्दाखेरि लगभगै हुनसक्छ। यो कुरो चाहिँ पहिलोचोटि कसैले भने मलाई
स्वरको प्रेरणा लिएको भए हुने, गालीको चाहिँ लिनुभएछ।
हुन्थ्यो। हो, अलिकति सुध्रिने समय अझै छ मसँग।
तपाईँहरू दाजुभाइको खेल जीवनको कुरा गरौँ।
मलाई खेल पढाएको चाहिँ मेरो दाइले हो, ऊ लगभगै बाउलै हो, फुटबल पागलै हो ऊ होइन। अनि दाइ बन्ने रहर थियो मलाई जीवनमा, अनि गोलकिपर बन्ने ठुलो प्रयास गरेँ, हात सात भाँचियो दुइटै। त्यसपछि चाहिँ म गोलकिपरको लागि बन्या होइन रहेछ भनेपछि चाहिँ त्यति बेला त जीवन नै खेलमय थियो, यही गाउँघरमा त खेल्दा खेल्दै। अनि दाइ बन्ने चाहिँ कस्तो नि, उसले लगभग दाइ एउटा कुनै यस्तो कला भएको व्यक्ति जन्मिन्छ। त्यो 16 वर्ष 17 वर्ष त स्कुल लेभलको खेल्दा खेल्दै टोल छर छिमेक मात्रै होइन, जिल्ला अनि गाउँ त्यो सबै हल्ला भइसक्छ नि, एउटा चाहिँ उत्कृष्ट त्यस्तो भएको केटा हो क्या दाइ चाहिँ। अनि बाई the time अब लोकबहादुर शाही भनेको दाइभन्दा अगाडि गणेश थापा दाईहरू, रूपकराज शर्मा दाईहरू हुँदाखेरिको नेपालको उत्कृष्ट गोलकिपर, एकदम इस्टाब्लिस्ड भेटरानलाई एउटा 18 वर्षीय गोलकिपरले केटोले, नयाँ केटोले चाहिँ रिप्लेसमेन्ट गर्छ भने उसमा केही क्षमता थियो र रिप्लेस भएको हो होइन। सो त्यो देखेर चाहिँ त्यही कलकत्ताको खेलमा हामीलाई सबलाई याद छ, फाइनलमा नेपाल भर्सेस इन्डिया खेलिराख्दा अनि दाइले गरेको त्यो अद्भुत नै थियो एउटा प्रदर्शन, एकल प्रदर्शन थियो।
अहिलेको के भटेको के अरे भजिन्नाको भोजिन्नाले चाहिँ गरे जस्तो
भोजिना लगभग त्यस्तै नै थियो। सो बल क्लियर गर आउँछ, डाइभ दिऊ, बचाऊ, यता आउँछ, यसमा ठोकी, 1 versus 1। यहाँ दाइको फेरि यो डिस्लोकेट हुने प्रब्लम थियो उसको, यहीँ ठोकिया छ, आमा घरमा तर्सेकी छिन् होइन, ओहो के भयो भन्छ, त्यो ज्याद्रै हो क्या, त्यो उठ्थ्यो, मिलाउँथ्यो, खेल्थ्यो होइन। सो गोलै गर्न सक्दैन त्यो इन्डियाले। अनि त्यही त्यति बेलाको प्रख्यात कमेन्टेटरहरूको चाहिँ बोलीमा चाहिँ लगता है आज नेपाल के गोल पोस्ट में पशुपतिनाथ बैठा है भनेर भन्दाखेरि चाहिँ अहिले पनि जिरिङ्ग हुन्छ हामी होइन। त्यतिसम्मको डिक्लेयर गरेपछि चाहिँ ऊ लगभगै 5-6 वर्ष जति खेले उसले राष्ट्रिय टिमको लागि, देश खाएको थियो केटोले, गजबै थियो।
अहिले त्यही फेरि बुवाले पेलेलाई हेरेको देश खाइरहनु भएको छ गर, तर खेलमा होइन।
जापान खेलमा होइन, ऊ पढाइमा अब्बल थियो, पढाइमा ऊ कहिले पनि कमजोर थिएन। अनि खेल जीवनबाट जीविकोपार्जन चल्छ चल्दैन भन्ने प्रश्न चिन्ह आइसकेपछि उसले मन तोडेर मुटु फोडेर उसले खेल छोडेर जापान पढ्न गयो। GIS engineer छ, उतै नै सेटल हुन्छ।
दाइलाई हाम्रो पनि नमस्कार त्यो खेलका लागि।
एकदमै एकदमै एकदमै। सो त्यो उसले सिकाएकै हो मलाई त्यति बेलादेखि। हामी त्यो 1990मा मलाई याद छ, त्यो गोर्खापत्र म त राज नेपालहरू त हुन्थ्यो, त्यहाँ क्विज आउँथ्यो क्या, वर्ल्ड विश्वकप क्विज, कसले भन्दा जर्मनको प्रशिक्षकले गरिदिएको, फ्रान्स बेकनबेर भन्ने प्रशिक्षकले चाहिँ क्वेसन पठाउने, हिन्ट दिने, अनि पत्रिकामा एभ्रिडे किन्नु पनि एभ्रिडे एउटा नयाँ हिन्ट छ, तपाईँले आन्सर चाहिँ पहिलो हिन्टमा दियो भने त तपाईँको नाम त त्यो उसमा परिसक्यो नि त होइन। त्यहाँ चाहिँ तस्बिरवाला मैले जितेको थिएँ, क्वेसन आन्सरवाला दाइले जितेको थिएँ कि। अनि हामीलाई जर्मनबाटै चाहिँ हामीलाई चाहिँ प्राइजहरू आएको थियो, ट्र्याक सुट स्याक सुट बलहरू सब आएको थिए, बडो खुसी भएको थियो हामी। त्यो त्यतिसम्मको मलाई ज्ञान दिलाएको चाहिँ मेरो दाइले हो।
अब नेपालको, हामी नेपालको सम्भवतः इतिहासमै खेलकुदको अझ एन्फाको प्रतिबन्धका कारणले गर्दाखेरि हामी चाहिँ
फुटबलको चाहिँ लोएस्ट फर्ममा छौँ, सबसे जमिनमा छौँ टिका सर, जमिनबाट खनेर कफिनमा चाहिँ नजाउँ, त्यो चाहिँ मेरो भनाइ हो। जमिनमा छौँ, जमिनमा बसौँ बरु 1 हप्ता 2 हप्ता 3 हप्ता बसौँ, त्योभन्दा लामो पनि नबसौँ, बसौँ, त्यहाँबाट उक्लौँ न। हामी पहिला एउटा बिउ रोपौँ, त्यसलाई यसो मलजल गरौँ, अलिकति पानी हालौँ, अलिकति जरालाई नै यस्तो दह्रो बनाऊ कि पछि गएर सल्लेको रुख ढाक्राको झल्नी नहोस् न, हावाहुरी आउँदाखेरि पानीले इफेक्ट गर्नु, यस्तो जरा भएको रुख बनाऊ कि त्यो जरा अहिले नै हामी ठ्याक्कै पात त्यहाँ फुल र ऊ भनेर त्यहाँ आँप फलिगयो त टिपिहालौँमा नजाउँ, आँप फल्न दिउँ, 3 वर्षपछि फल्न दिउँ, 4 वर्षपछि फल्न दिउँ।
समस्या के हो र अब यसको समाधान के हो?
समस्या मेन्टालिटी हो सर। तपाईँले जबसम्म मभन्दा देश ठुलो हो भनेर सोच्नै सक्नु हुँदैन भने तपाईँको लागि त्यो पोजिसन नै होइन। तपाईँको लागि म पदाधिकारी भन्दा खेलाडी ठुलो हो भनेर बुझ्न सक्नुहुन्न, तपाईँको लागि त्यो पोजिसन नै होइन। मेरो तलबभन्दा खेलाडीको तलब कम हुनु हुँदैन भन्ने खालको सोच राख्नुहुन्छ भने तपाईँको लागि त्यो पोजिसन नै होइन। ऊ छ because of खेलाडी छ, खेलाडी चाहिँ पहिलो प्राथमिकता हुनु पर्यो, त्यो हुन सक्ने मान्छे चाहिँ त्यहाँ पुग्नु पर्यो। मलाई कुलमानजीको हजुरले नै हाम्रो कटघरामा लिँदाखेरिको र उहाँले सधैँ उनको philosophy right man right place right time. अब चाहिँ त्यो घडी चाहिँ एन्फामा आएको हो क्या, यहाँ चुनौती आएको हो। सो त्यहाँ एकजना प्रपर म्यानेजमेन्ट चाहिएको हो। त्यहाँनिर फुटबलै म बुझेको एकदमै अब्बल मान्छे भन्दा पनि म्यानेजमेन्ट बुझेको फुटबल माया गर्ने चाहिँ मान्छे चाहिएको हो सर। त्यहाँनिर म राष्ट्रिय पूर्व खेलाडी मैले भन्ने हुँदैन, त्यहाँ पढे लेखेको नि मान्छे चाहिएको छ, जसको कम्युनिकेसन विथ फिफा एएफसीदेखि सबै उसले इमेलका रिप्लाईदेखि इमेलमा गर्नुपर्ने कुराहरूदेखि त्यहाँबाट ल्याउनु पर्ने फन्डहरू कसरी ल्याउँछ, मिटिङ कसरी गर्न सक्छदेखि सबै गरेर देशको जिल्ला र गाउँको फुटबलदेखिको बाटो राष्ट्रको फुटबलसँग र राष्ट्रको फुटबललाई फिफासम्म पुर्याउन सक्ने म्यानेजमेन्ट चाहिएको हो सर। म्यानेजमेन्ट चिप्लेको हो हाम्रो। सो म्यानेजमेन्ट चाहिँ चाहियो। र हाम्रो जिल्लाका दाइभाइहरूलाई पनि म के भन्छु भने तपाईँहरू जिल्ला जिल्लामा हुनुहुन्छ, मेरो अलिकति खरो छ बोली, पार्टी अन्तर्गतकै हुनुहुन्छ, पार्टीभन्दा माथि उठ्नुहोस् यार। अब चाहिँ तपाईँ खेलमा लाग्नुहुन्छ भने चाहिँ अन्य काम पार्टीबाट गर्नुहोस्, मलाई नो प्रब्लम। तपाईँ पार्लियामेन्टमा जानुहोस्, आफ्नै झन्डा बोक्नुहोस्, चुनाव जित्नुहोस्, आउनुहोस्, नीति बनाउनुहोस्, नो प्रब्लम। तर एन्फामा त्यो नीति चाहिएको छैन। त्यहाँ चाहिँ देश र म मात्रैमा आउनु पऱ्यो क्या। म मेरो पार्टी अनि यता घुमेपछि बल्ल एन्फा होइन कि म र यो छ, म मेरो पार्टी चाहिँ म एन्फामा के बन्छु भने मेरो पार्टी चाहिँ साइड लागे भन्ने हुनु पऱ्यो। त्यो फिलोसफी छ भने तुरुन्तै बन्छ कि। भर्खरै अहिले करेन्टली भइरहेका जिल्ला जिल्लाका अध्यक्ष जसले चाहिँ जसको भोटले एन्फा अध्यक्ष बन्छ नि र जसको भोटले हाम्रा ए डिभिजन क्लबका पनि र बी डिभिजनका केही क्लबहरूले जसले भोटिङ गर्छ एन्फा अध्यक्षको लागि, ती सबैको नियति नै के हुनु पऱ्यो त, म यहाँको नियति मेरो क्लबभन्दा देशमाथि हो।
नियत, क्षेत्र प्रताप अधिकारीको छोराले नियत र नियतिको भेद छुट्याएन।
सरी, म टिकाराम यात्रीसँग छु नि त, फेरि त्यो पनि त हो नि, फेरि यहाँ कुरो छ, ठिक छ होइन। सो त्यो चाहिँ यहाँकोले क्लबभन्दा माथि देश भन्नु पऱ्यो, जिल्लाकोले मेरो पार्टीभन्दा माथि देश भन्नु पऱ्यो, अनि मात्रै फुटबल बन्छ। र त्यो गर्न एउटा म्यानेजमेन्ट म्यानेजर चाहियो हो। Right man, right place, right time.
Cricket नै उदाहरण छ नि, एउटा पारस खड्का, अतिशयोक्ति भने होइन, तर तपाईँले देख्नु भएन त नतिजा कति फरक पर्दो रहेछ।
एकदमै या हामी सबैले देख्यौँ। अनि क्यान पनि त निलम्बनमा परे होइन र सर, त्यहीँबाट उदय भएको होइन र, हामीले गरेका मिस्टेकहरू त त्यहीँ थाहा भएको हो नि त। त्यसपछि यी यी व्यक्तिबाट चाहिँ भइरहेको थिएन भनेपछि ती व्यक्तिहरूलाई बिस्तारै पाखो लगाएर सुरुवात गर्दाखेरि त पारस खड्कासम्म पुग्यो नि त कुरो। अनि नै एनपिएल हुन सकेको हो, अनि नै राष्ट्रिय टिम वर्ल्ड कपसम्म पुग्न सकेको हो। उनीहरू पुरानाले पनि कामै नगरेर चाहिँ भने होइन, काम हुन्थे 100मा 10%, 15%, 20%, 80% त हुँदैन थियो नि त। सो पारसजीहरू आउँदाखेरि चाहिँ नियति नै के हो भने 80 20 गर्न नसकुला रोक्लान्, 80 चाहिँ म नियत ल ठिक छ
नियत चाहिँ भएपछि नियति त्यसै राम्रो हुन्छ।
आउँछ। त्यो चाहिँ त्यसरी। सो फुटबलमा नि एउटा त्यो चाहियो, नियत सही हुनु पऱ्यो
मैले तपाईँ त्यो बन्नुहोस् भन्न खोजे होइन, तपाईँलाई त यो सरकारसँग सरकार बनाउने पात्रका केही मध्येमा चर्चा पनि गर्छन्। अब आज त्यो चर्चा गर्न उपयुक्त शब्द होइन, तर तपाईँसँग त्यति भनौँ भने मजा आउँछ। खरानी ग्याङको एउटा नाइके मध्ये तपाईँलाई भन्छन्, त्यो अवसर प्राप्त भयो भने
भन्छन्। म सम्म आयो भने कुरा मलाई धेरैले लेख्छन्, टिकाजी, टिका सर जी नभन्नु होला सरले फेरि मलाई।
जी भने हुन्छ। जी र ज्यूमा दुईटा फरक छ। फेरि यो भाषिक रूपमा नयाँ पुस्तालाई थाहा हुँदैन। नेपाल भारतमा जी भन्नु असाध्यै आदरार्थी शब्द हो।
ओके
नेपालमा चाहिँ जी भनेको चाहिँ समकालीन अथवा आफूभन्दा अनुजलाई भनिने हो।
ओके ल ठिक छ।
आदरार्थी शुद्ध नेपाली प्रयोग गर्नु भने ज्यू भन्नु राम्रो। तपाईँले मलाई जी भने हुन्छ, हामी समकालीन मात्रै होइन, तपाईँभन्दा अनुज पनि हो।
हो नि, अब लगभग डबलै उमेर होला म हजुरभन्दा।
छैन।
यदि कसैले मेरो बारे यो सोध्छ भने चाहिँ उसलाई मैले भन्ने तरिका चाहिँ म जतिको स्वच्छ मान्छे खासै भेट्ला, फुटबल बुझेको मान्छे पनि खासै भेट्ला, र घर परिवार समाजभन्दा माथि देश हो भनेर सोच्ने पनि मान्छे खासै भेट्ला। अनि यो चाहिँ बुवाबाटै आएको कुरा हो आफूसँग, होइन। सो म पनि एकजना मान्छे होला सायद त्यो पोस्टको लागि यो मान्छे भयो भने यसले गर्न सक्छ है भनेर धेरैले लेख्छन् पनि मलाई, धेरै लेख्छन्, अमन we believe तपाईँ हुनुपर्छ भनेर चाहिँ म खरो छु, त्यस कारणले गर्दाखेरि पनि होला, यो आयो भने दायाँ बायाँ गर्दैन, यसले कामै मात्रै गर्छ भनेर पनि होला। र म तुरुन्तै भर्खरै मात्रै भर्खरै हाम फालेर म ठ्याक्कै सिटमा बसेर गरिहाल्ने भन्दा मैले बिलिभ गर्ने भनेको चाहिँ त्यहाँ टिम नै चाहिन्छ। मैले लाँदाखेरि मसँग टिम हुनुपर्छ र टिमले गर्ने काम हो यो, र इफ आएको खण्डमा चाहिँ स्वीकार्य छ, गर्न सकिन्छ।
तपाईँको क्षमता, तपाईँको विरासत, तपाईँको इमान, यी सबै ठिक छ। अब व्यवस्थापकीय कुरा फेरि त्योभन्दा माथिको कुरा हो।
माथिको कुरा that's why मैले भने टिम चाहिन्छ, यहाँनिर टिम चाहिन्छ, टिम सही हुनुपर्छ। टिम म्यानेजमेन्ट भनेको भनिदिने हो भने अहिले बालेन सरकारै हो नि, बालेन सरकार बालेनजी आफै मात्रै होइन नि, बालेनजीको टिम हो, सम्माननीय प्रधानमन्त्रीज्यूको टिमले चलाएको देश हो अहिले। मैले चाहिँ त्यसरी बुझ्छु है, बालेनजी एकलले चाहिँ देश चलाएको होइन, उहाँको टिम छ, त्यो टिम सही छ र टिमको म्यानेजमेन्ट सही छ।
अब भनेको एकल चल्दैन
सही एन्फामा नेतृत्व आयो र करिब करिब देश सुध्रियो, अर्थतन्त्र सुध्रियो, सरकारले एउटा लय पक्ड्यो भने हामी हाम्रो पुस्तामा विश्वकप फुटबल हेर्न पाउँछौँ?
खेल्न। हाम्रै है आफ्नै देशले
होइन, हामीले हेर्न, खेल्न त कहिले कहिले पाउँछ, तपाईँ हामीले हेर्न पाउँछौँ?
भनेको नेपालले नै खेलेको चाहिँ हाम्रै मेरो जीवनकालमा चाहिँ पाइँदैन।
हेर्न पाइँदैन।
मेरो जीवनकालमा चाहिँ म अब 52 भइसकेँ, म्याक्सिमम् 20 हो। अब योभन्दा 20 वर्षमा चाहिँ जापानले त म विश्वकप आजभन्दा 30 र 40 वर्ष पछाडि चाहिँ जित्छु भनेर प्रयास गर्छ हो।
जित्ने भने होइन, मैले खेल्न भनेको, सहभागी।
होइन, त्यही त, उसले त्यसरी सोध्छ भने ऊ हामीभन्दा कति अब्बल छ र त ऊ त्यति हम्बल छ भने हामीले त्यहाँसम्म पुग्नको लागि गर्नुपर्ने कुराहरू चाहिँ मेरो जीवनकालमा चाहिँ हुँदैन। त्यो बाटो खन्ने भने चाहिँ हजुरको जीवनकालसम्म चाहिँ सकिन्छ।
त्यसमा अर्को तरिका हुन्छ, जस्तो अलिकति लचकता अपनाउनुपर्छ। नेपालका नेपाली मूलकाहरू युरोपियन क्लबमा प्रशस्त छन्।
लाई एकदमै सही हो, सही छ छ छ हो छ हो,
इङ्ल्यान्डको बी डिभिजनमा खेलिरहेछन्, बेल्जियममा खेलिरहेछन्, स्पेनमा खेलिरहेछन्, नर्वेमा खेलिरहेछन्, अस्ट्रेलियामा खेलिरहेछन्। उनीहरूलाई त ढोका खोलिदिनु पर्यो।
सही हो। यो कुरा आउँछ भन्ने थाहा थियो होइन।
त्यो एउटा त्यसले सहज गराउँछ। म त त्यसको भुक्तभोगी हो, बाहिर जाँदा थाहा पाएको छु क्या।
हो, अब यसको भुक्तभोगी को पनि हो सर, कुरासाओ देश भन्ने पनि हो। सो कुरासाओ त्यो नेदरल्यान्ड्सको यति नजिक हो, नेदरल्यान्ड्सकै आफ्नै नै जस्तो हो त्यो आइल्यान्ड होइन। सो त्यहाँनिर नेदरल्यान्ड्सका बी डिभिजन, सी डिभिजन, अरू अरू देशका नजिकका एक्सपिरियन्स भएका र उनीहरू चाहिँ उसले सायद नेदरल्यान्ड्सबाट चाहेको नेदरल्यान्ड्समा नै खेल्न पाउन सक्थ्यो, तर नेदरल्यान्ड्स उत्कृष्ट खेलाडीहरूको मात्रै देश हो। सो त्यहाँ सायद सब्सटिट्युटमा बस्नुभन्दा त म कुनै देशको रिप्रेजेन्टै गर्छु नि भन्दाखेरि कुरासाओ चाहिँ उसको हजुरबाउ त्यहाँ जन्मिएको थियो होला, जिजुबाउ त्यहाँ जन्मिएको थियो होला, उसको मिल्थ्यो। कुरासाओ उसले चुज गर्यो र उसले विश्वकप नै खेल्न पायो नि त।
जिनेदान जिदानको छोरो।
अब अल्जेरियाबाट खेल्थ्यो होइन त, त्यो गर्न पाइ। सो त्यही गर्न ढोका चाहिँ खोलिनुपर्छ। That's why भनेर म्यानेजमेन्ट चाहिँ सही हुनुपर्छ।
अमेरिकाको अधिकांश खेलाडी कहाँका छन् त?
अमेरिका मात्रै होइन, हाम्रो अस्ति एउटा रिपोर्ट हेरेको थिएँ, इङ्ल्यान्डमा पनि तपाईँ हेरिटेजै अनुसार हेर्ने हो भने चाहिँ इङ्ल्यान्डको टिममा 3 जना बाँकी रहेछ क्या। यदि तपाईँ इमिग्रेन्ट्सलाई चाहिँ तपाईँ खेलाडी आफ्नो होइन भन्ने हो भने 3 जना खेलाडी बाँकी हुँदो रहेछ क्या। भनेपछि विश्व ग्लोबलाइज भइसकेको कारणले गर्दाखेरि यो ग्लोबलाइज स्वीकारौँ क्या। हाम्रो यार सबैको हाम्रो छोरछोरी साथीभाइको छोरछोरी अस्ट्रेलिया र अमेरिकामा जन्मिन थालेनन् र यार सबै त्यही त भइसके, बच्चा बच्चीले नेपाली बोल्नै छोडिसके, सब पहिलो पहिलो भाषै अङ्ग्रेजी भाषा भइसक्यो सबैको भनेपछि त त्यो स्वीकारौँ न। अनि एकदम सही हजुरलाई नै
त्यसैले निराश नहुनु, तपाईँको जीवनकालमै सम्भावना पनि छ। तर देशको नेतृत्व, एन्फाको नेतृत्व, खेलकुद, खेलाडीमा लगानी र त्यो किसिमको नीतिगत प्रबन्ध भयो भने
सही सही एउटा कुरा चाहिँ म 100% छु टिका सर, यो साउथ एसिया छ नि, साउथ एसियामा बिगेस्ट नेसन इन्डिया, जनसङ्ख्या या इन्फ्रास्ट्रक्चर, उहाँको नि अलिकति म्यानेजमेन्टै चिप्ल्या हो त्यो देशको पनि। स्किल वाइज कुनै देश हुन्छ नि, जस्तो स्पेन भन्ने बित्तिकै हामी सानसाना कदका एकदमै मसल डे नभए पनि उसले जतिको बल खेलाउने कसैले पनि छैन नि त होइन। ऊ इङ्ल्यान्डका धुरन्धरहरूलाई पनि फन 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 घुमाउँछ नि त। यो साउथ एसियामा जन्मिँदै खेलाडी बन्ने क्षमता भएको चाहिँ हाम्रो देश हो।
भूगोल यस्तो हुँदा पनि
हुँदा के एउटा छ क्या,
जम्मा 17% तराई छ, तैपनि खेल त त्यहीँ हुने त हो
तै पनि हो म्याक्सिमम् त्यही नै हो, तर पहाडमा पनि जन्मिएका छन् टन्नै खेलाडी होइन। तर पनि किन हो कोही थाहा छैन, मोस्ट स्किलफुल त्यो बडीले दिने क्या। तपाईँलाई एथलेटिक एउटा जुन क्रिकेट खेल्ने एउटा जिउ हुन्छ, फुटबल खेल्ने एउटा जिउ, भलिबल खेल्ने अर्कै जिउ हुन्छ। त्यो हाम्रो पन्जाबकासँग भलिबल खेल्न सकिन्न सर, उसका हाइट कद र यसको पावरले सिद्धाइदिन्छ होइन। सो हाम्रो भलिबल त्यस्तो प्रख्यात भए पनि हामी पन्जाब जतिको राम्रो खेल्न सक्दैनौँ, हरियाणा जतिको राम्रो खेल्न सक्दैनौँ। हामी यो फुटबलको लागि जन्मेकै रहेछ कि हाम्रा यी तिघ्रा र त्यो भुइँमा हुनुपर्ने ग्राउन्डेड प्लेयर भन्छौँ, जो मेसी जस्तो जो फल खाँदा खाँदै उठिदिइहाल्ने त्यो खालको क्षमता र बल स्किल नै। हाम्रो हजुरलाई कतिको ज्ञान छ, फुटसल जुन अहिले बडो प्रख्यात छ नि फुटसल त, फुटसलको स्किलमा हामीलाई झन्डै झन्डै नेपाललाई चाहिँ एसियाको स्पेन भन्छ क्या।
हो नि।
हामीसँग त्यतिको फास्ट फुटवर्क छ रहेछ क्या हाम्रा युवा युवा हामी जन्मिँदै हुर्किँदैखेरिको क्या। यही चिज चाहिँ अलिकति इन्डियाका चाहिँ अलि मसिनो तिघ्रा लामा खुट्टाहरूको लागि चाहिँ फुटसल होइन क्या, उसले लामोवाला गेम खेल्ला क्या बरु होइन, क्रिकेटमा लामो गर्ने त्यो पर्ला। सो नेपाली चाहिँ बनेकै फुटबलको लागि चाहिँ हो जिउ अनुसार चाहिँ, या हो नै पनि।
त्यसैले आशा गरौँ। तपाईँ आज आउनुका पछाडि थुप्रै शुभेच्छुक शुभचिन्तक त हो नै, तर तपाईँको कटु आलोचक अरू दृष्टिकोणले प्रशान्त रिजाललाई म फेरि स्मरण गर्छु।
ओके, उहाँको विशेष केही छ प्रश्न म प्रति केही छ?
र छैन, यो विषयमा छैन, अर्को विषयमा चाहिँ कुनै बेला गरौँला। जेनजी विद्रोह, त्यसको स्वामित्व, त्यसको हाइज्याक, तपाईँको अराजक, अश्लीलदेखि लिएर अब यसलाई धेरै शब्दहरू छन्, अलिअलि कटाक्ष यहाँ मात्रै हुने होइन, कटघरामै पनि भइसक्यो नि त, कहिलेकाहीँ भइसक्यो।
ओहो, हुन्छ नै, भइसकेको छ, भइसकेको छ, भइसकेको
फेरि विशेष दिन त्यस्तो बेलामा अर्को उच्छृङ्खल कुरा गर्नु हो भने त्यति बेला कटघरामा निम्ति होला यसको।
हो, नो प्रब्लम।
अब तपाईँले भनेअनुसार सेमी फाइनलको समीकरण त्यसरी बन्यो भने फेरि हामी बोल्छौँ, बसौँला।
बसौँला, बसौँला। हो,
र फाइनलमा तपाईँले भने जस्तै अर्जेन्टिना र फ्रान्स आयो भने अवश्य रूपमा।
अर्जेन्टिना, फ्रान्स, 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 फेरि बस्नुपर्छ, बस्नुपर्छ, त्यो त मजा आउँछ।
हस् हो,
म गलत भयो भने बसौँ न, अमन गलत भइस् भन्दा बस्दा कम रमाइलो हुन्छ, कहाँ म सही हुन्छु त नि सधैँ कहाँनिर म गलत भएको हेर्न कम रमाइलो हुन्छ।
ल ल ल ल, त्यो पनि गरौँ है।
तपाईँको भाइलाई त गजब मनपर्छ यो कुरो त।
त्यो भाइले अब प्रश्नको यो खेलसँग सम्बन्धित अरू के के छुटे मलाई थुप्रै प्रश्नको फेरिस्ता आओस्।
पठाउँछ, नो प्रब्लम, मजाले।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
मैले अरू दुईटा संवाद हुने भयो भनेका कारणले आजै मैले निचोरिनँ, निथारिएन।
ठिक छ, एकदम ठिक छ, हामी हाफ वे छौँ, ठिक छ।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो नेपाली राष्ट्रिय टोलीका अनि नेपालको पहिलो अङ्ग्रेजी
कमेन्टेटर, फुटबल कमेन्टेटर।
कमेन्टेटर र आफैमा अहिले अब अरू पहिचानतिर नजाउँ, अमनप्रताप अधिकारी, कुशल छायाकारहरू नवराज अधिकारी र सञ्जय नेउपाने प्रति पनि आभार व्यक्त गर्दै आजलाई विश्वकप विशेषको विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।